चिन्ता बढ्यो झन् रहेको रहेछ, खुसी छैन मन।
चारवटा कुरा मिल्नुपर्ने, मृगौला दिने पनि स्वस्थ हुनुपर्ने, लिने पनि स्वस्थ हुनुपर्ने, त्यही बेलामा पैसा पनि हुनुपर्ने, त्यही बेलामा अस्पतालको सिट पनि हुनुपर्ने। हेर्नुहोस् त, त्यो चारवटा चिज नपुगेर कैयौँ मान्छेले ज्यान गुमाए, पैसा होला सिट छैन।
यो 5000 तपाईँले एक महिनामा गरेको जति खर्च गर्नुहुन्छ त्यहाँबाट ट्याक्स तिरिराख्नुहुन्छ, त्यही ट्याक्स तपाईँले फिर्ता पाउँदै हुन्छ। त्यो हाम्रो लागि मान्य छैन। यो 5000 हाम्रो लागि अपुग हो।
6 लाख जति पैसा लाग्यो, ऋण लागेको छ मेरो, अहिलेसम्म तिर्न सकेको छैन। हामीले हस्पिटलमा मलाई उपचार भएको।
एउटा छोरी थियो, इन्डिया पढ्न गएको, लकडाउनबाट सम्पर्कविहीन छ। मैले कसलाई छोडेर जाने, मरे नि मरोस्, जीवित भयो भने भेट्छु भनेर म रिफर लिन जान्छु हप्ताको दुईचोटि।
मेरो घर परिवारले बाँच्छ भनेर कसैले भनेको पनि थिएन र मलाई साथ दिने कोही पनि थिएन मेरो घर परिवारले। तर मलाई साथ दिने एउटा श्रीमती थियो। श्रीमतीबाट ट्रान्सप्लान्ट गरेर मैले बच्चा पनि जन्माएँ। अहिले मेरो बच्चा 7 महिनाको छ, मलाई गर्व लाग्छ। तर मेरो आफन्तले भन्थ्यो तँलाई खर्च गर्यो भने तँ बाँच्दैनस्।
आज नेपाल सरकारले महिलाको 5000 रुपियाँ मृगौला पीडितहरूलाई उपलब्ध गर्ने बाचा गरेको छ। यसको लागि हामी जोरदार तपाईँहरूको आवाज
म अन्तर्वार्ता लिएर विदेशबाट पैसा उठाइदिन्छु भनेर उहाँले आफै लिएर फरार भएको छ, त्यसलाई पनि कारवाही होस्।
तै गई डोटी है माया बजारका बाटा, तै गई डोटी है, यो क्या माया लोटी है, बेटाटै नहुने ठाउँ र क्या माया लोटी गई।
तपाईँले 1 करोड हालेर एउटा गाडी किन्यो भने एक दिन एक दिन एउटा पार्ट एउटा इन्जिन बिग्रेकै हुन्छ र त्यो पार्ट चेन्ज गर्यो भने पूर्ण अवस्थामा गाडी फेरि चार्ज हुन्छ, चल्न सक्छ। त्यस्तै मान्छेको जीवनमा दुईटा आँखा दिएको, दुईटा कान दिएको, दुईटा नाकको बल दिएको, दुईटा हात, दुईटा खुट्टा, दुईटा किडनी दिएको कारण त्यही हो। एउटा ड्यामेज भए पनि अर्कोले काम गर्छ भनेर चाहिँ भगवान्ले यति राम्रो ज्ञान दिएको हो। र हामीमा जनचेतनाको कमी भएको कारणले हामी गाउँठाउँमा गएर यो जनचेतना फैलाउने काम हामीले गरिराखेका छौँ।
मेरो श्रीमानको किडनी फेरिदिनुहुन्छ कि भन्ने मलाई ठुलो आशा छ कृष्ण दाइ। यदि मलाई तपाईँले फेरिदिनु भयो भने, मेरो श्रीमान बाँच्नु भयो भने म पनि बच्छु कि भन्ने मलाई ठुलो आशा छ। म आफै नै अशक्त छु, दाहिने खुट्टा मेरो ठिक नहुँदैन।
बरु उहाँले अङ्गदान गर्नुभयो भने 8जना मानिसको ज्यान बाँच्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियास, एउटा सानो आन्द्रा, 8जनाको ज्यान बाँच्छ। नेपालमा त अहिले कम्तीमा पनि 3जनाको ज्यान बाँच्छ।
सबैलाई नमस्ते। श्री मृगौला पीडित सरोकार समाज नेपाल केन्द्रीय कार्यालयद्वारा सञ्चालित कार्यक्रम सम्मान तथा जनचेतना कार्यक्रममा उपस्थित हुन पाउँदा र सबैसँग यसरी बोल्न पाउँदा म धेरै आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमका सभापति अध्यक्षज्यू र माननीय राज्यमन्त्री, हाम्रो सबैका मनका ढुकढुकी राज्यमन्त्रीज्यू र विशिष्ट साथीहरू उपस्थित सबै साथीलाई म प्रदेश नम्बर 5 श्री मृगौला पीडित सरोकार समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विभिन्न विषयवस्तुमा कुरा गर्ने पनि धेरै छन्, तैपनि हामी सामान्य छोटो मन्तव्य राख्न म चाहेँ। मृगौला पीडित सरोकार समाजले जसरी तपाईँहरू समक्ष तपाईँहरूका चाहिँ हकहितको लागि लडिरहेको छ देशव्यापी रूपमा, सर्वप्रथम त म केन्द्रीय समितिलाई धन्यवाद दिन चाहन्छु। र म पनि मेरो परिवारलाई 14 वर्षसम्म डायलिसिस गराएर गुमाएको अवस्थामा छु। तैपनि तपाईँहरूको हकहितको लागि निमित्त र तपाईँहरूको समस्याको समाधान गर्नको निमित्त हामी सहजीकरण गर्नको निमित्त हामी लागिरहेका छौँ। र उपस्थित आदरणीय जति पनि बिमारी साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, हाम्रो सामान्य मन्त्रीजी हुनुहुन्छ, तपाईँहरूको 5000को निमित्त हामी कति लड्यौँ कति भोग्यौँ भन्ने कुरा तपाईँहरूलाई सायद कमै थाहा होला र धेरैलाई थाहा पनि होला। यो राज्यले गर्दा, राज्य चेन्ज हुने कारणले गर्दा, सरकार चेन्ज हुने कारणले गर्दा हामीले अहिलेसम्म सुविधा पाएका छैनौँ र अब पाउँछौँ भन्ने पुरै विश्वास साथ हाम्राहरू सूची अनुसूची 1, 2 हामीले फारम भरिरहेका छौँ साथीहरूको। र विभिन्न तहबाट लुम्बिनी प्रदेशमा अहिलेसम्म 880 जना मृगौला पीडित हुनुहुन्छ। उहाँहरूका दुःख पीडा सम्झिँदा आफूलाई नै एकदम धकामिएर आउने अवस्थामा हुनुहुन्छ कतिपय साथीहरू। कतिपय हाम्रो चाहिँ मृगौला पीडितहरूले लुम्बिनी प्रदेशमा आत्महत्या गरेको पनि रेकर्डहरू हामीसँग छ। र सबै कुराले, सबै चिजहरूले उहाँहरूले चाहिँ सहयोग नपाउने, सहयोग भन्ने के रहेछ भनेदेखि पहुँचवाला र बोल्न सक्नेले पाउनुभयो, तर वास्तविक पीडितले पाएको मैले अहिलेसम्म भेटाइनँ। चाहे मृगौला सम्बन्धी होस्, चाहे क्यान्सर सम्बन्धी होस्, चाहे मुटु सम्बन्धी होस्, त्यसमा म सबभन्दा दुखी छु। किन भन्दा वास्तविक पीडित को भन्ने राज्यले चिन्न सक्नुहुन्न, तर हामीले सिफारिस गर्दा हामीलाई सिफारिस गर्नु चाहिँ आदेश दिनु भने हामीले गर्न सक्थ्यौँ। जो जहाँबाट सक्छ त्यसले त्यहाँबाट सहयोग गर्ने हो र वास्तविक पीडितले चाहिँ सहयोग पाउनुपर्छ। मेरो भनाइ त्यो छ। किन भन्दा यो डायलिसिस गर्दा गर्दै म त धेरै पहिलेदेखि डायलिसिस गरेको एउटा अनुभव छ। अब सबभन्दा पहिले त बिमारीहरू नआत्तिनु होला, हौसला एकदम लिएर चाहिँ सदाएर चाहिँ बस्नु होला। किन भन्दा मृत्यु जसको पनि हुनसक्छ, मृगौला खराब हुनेमा मृत्यु हुन्छ भन्ने होइन, तर आत्मविश्वासका साथ हजुरहरू र सम्पूर्ण आदरणीय चाहिँ बुवा आमा, दिदीबहिनी, दाजुभाइ जति पनि हुन्छ आत्मविश्वासका साथ बस्नु भने हाम्रो पुरा त आयु बाँच्न सकिन्छ। सबभन्दा कुरा त के हो भने आत्मविश्वास सन्तुष्टको कुरा मुख्य कुरा मैले यसमा मान्दैछु। र धेरै कुरा नगर्दै म यहाँ धेरै अभिवक्ता पनि हुनुहुन्छ, वक्ता साथीहरू हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, नभन्दै दुई शब्द यहीँ टोक्न चाहन्छु। हस् त, धन्यवाद।
यस सभाका सभापति महोदय, आदरणीय माननीय मन्त्रीज्यू, वरिष्ठ पत्रकार तथा समाजसेवी श्री कृष्ण कणेलज्यू, यस हस्पिटल ग्रिन सिटी हस्पिटलका सिओ लोकबहादुर टन्डनज्यू, महासचिवज्यू, पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी तथा हालका वरिष्ठ प्रशिक्षक रवि बोगटीज्यू लगायत सम्पूर्ण 77 जिल्लाबाट पाल्नुहुने जिल्ला अध्यक्षज्यूहरू, यस मृगौला पीडित समाज सरोकार समाज नेपालका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पीडित र पीडितका परिवारसँग पीडितसँग आएर स्याहार सुसारमा आउने पीडितका परिवार साथीहरू सम्पूर्णलाई सर्वप्रथम त मेरो जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको पूर्व वरिष्ठ उपाध्यक्षको हैसियतले पनि हजुरहरू योभन्दा अगाडि पनि मैले दाइले यो 74 सालमा जुन तपाईँहरूलाई झन्डै 5000 भत्ताको व्यवस्था गर्नुभएको थियो, त्यसमा मलाई पनि एउटा शुभ अवसर दिनुभएको थियो र म त्यति बेला सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूको सचिवालय, स्वकीय सचिवालयमा कार्यरत थिएँ र त्यति बेला दाइसँग भेट हुँदै गर्दाखेरि बहिनी यो एउटा उसमा के भन्छ यो सेवाको कार्यक्रम मैले गर्दैछु, यसमा हजुरले एकचोटि भनिदिनु पर्यो भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यति बेला मैले पनि हजुरहरूको यो सानो एउटा सेवा गर्ने मौका पाएको थिएँ र त्यसै साल माघदेखि सुरु भएको सो भत्ता 74 सालकै फागुन 3 गतेको निर्णयले पुनः एमालेको सरकार आएपछि त्यो भत्तालाई फेरि स्थगित गरिएको थियो र पुनः दाइ र म एकदमै लागि परेका थियौँ त्यति बेला पनि र त्यो बेला हामीले सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ। र पुनः अहिले आएर सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू आइसकेपछि फेरि दाइ र दाइको अहोरात्रि खटाइले चाहिँ मलाई पनि उहाँले भन्नुभयो, बहिनी यो एउटा चाहिँ काम गरौँ, किनभने पीडितहरूले शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सानो एउटा 5000ले पनि ठुलो राहत हुन्छ, यसको लागि लागि परौँ भन्दै गर्दाखेरि मैले त खासै त्यस्तो ठुलो सहयोग गरे जस्तो लाग्दैन, तर दाइले चाहिँ मलाई उहाँले भन्नुभयो, मैले मन्त्रालयहरू मार्फत केही न केही सहकार्य गरेर पुनः यो कार्यक्रम लिएर आएको छु। तपाईँहरूलाई सबैलाई बधाई छ र सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि म दाइलाई धेरै धेरै धन्यवाद दिन्छु। र उहाँ सभापतिज्यूको एकदमै ठुलो अहम भूमिका छ, उहाँले चाहिँ धेरै खट्नु भएको छ, रात दिन भन्नुभएको छैन र मेरो उहाँ स्वर्गीय हुने बेलामा पनि उहाँ आउनुभयो। हामी शोकको साथसाथै उहाँले त्यही नै कुरा गर्दै हुनुहुन्थ्यो, बहिनी तपाईँ यो शोकबाट उत्रेपछि यो एउटा चाहिँ सानो कार्यक्रम पीडितहरूको लागि लागि पर्नुपर्छ भनेर मलाई चाहिँ उहाँले निर्देशन दिनुभयो र त्यही अनुसार मैले पनि विभिन्न ठाउँमा
प्रकाश पौडेलज्यूलाई म छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, माननीय राज्यमन्त्रीज्यू, विशेष अतिथि हस्पिटलका अध्यक्ष लोकबहादुर पन्ध्याङज्यू, वरिष्ठ पत्रकार कृष्ण गौडेललाई, मेरा अग्रज डाक्टर महेश राज सिग्देलज्यू र सम्पूर्ण डायसमा उपस्थित महानुभावहरू र विशेष गरेर मेरा प्यारो प्यारो बिरामीहरू, मैले यहाँ आधी त मेरै बिरामी देखिरहेको छु यो हलमा। ओके, आज हामीले के पायौँ, के गुमायौँ, कति गऱ्यौँ कति गरेनौँ भनेर कुरा गरिरहेको छौँ। यो पहिलो कुरा त राज्यले कुनै दिन 1 वर्षसम्म डायलासिस फ्री भन्यो, त्यो हामीलाई मान्य भएन। हामीले 2 वर्षसम्म लम्ब्याउन कोसिस गऱ्यौँ। आज त्यो 2 वर्ष लम्ब्याउँदा लम्ब्याउँदा होइन, यो जिन्दगीभरि हुनुपर्छ यो डायलासिस भनेर म सम्झिन्छु। हामी 4 दिन 4 रात दाईहरूसँग स्वास्थ्य मन्त्रालयको गेटमा सुतेका छौँ। म र ऋषि कुमार काफ्ले सर भएर 3 बजे राति वाइ वाइ चाउचाउ भनेर खान्छौँ भोक लाएर। त्यसै कारण ती अग्रजहरू जसले आज हामीलाई यहाँसम्म पुर्याए, डाक्टर ऋषि कुमार काफ्ले, प्रमोद छेत्री, दिव्या सिंह शाह, राजेन्द्र अग्रवाल, रजनी हाडा जस्ता अग्रजहरूलाई हामीले सम्झिनै पर्छ, तिनीहरूलाई सम्मान गर्नै पर्छ। तिनीहरूको नाममा एकचोटि जोड ताली बजाइदिनु होला। अर्को कुरा, आज राज्यले 5000 दिँदैछ, हामी फेरि खुसी छौँ, त्यो हाम्रो लागि अपुग हो। यो 5000 तपाईँले एक महिनामा गरेको जति खर्च गर्नुहुन्छ त्यहाँबाट ट्याक्स तिरिराख्नुहुन्छ, त्यही ट्याक्स तपाईँले फिर्ता पाउँदै हुन्छ, त्यो हाम्रो लागि मान्य छैन। यो 5000 हाम्रो लागि अपुग हो। तर के गर्नु, केही नपाउँदाखेरि चाहिँ अलिकति पाउँदा पनि हामी खुसी भएका छौँ। हाम्रो अबको उद्देश्य भनेको यो राज्यसँग भिख माग्ने होइन, राज्यसँग हाम्रो जीविकोपार्जनको आया आस्था र श्रेष्ठ जम्मा गर्ने हो। हामीलाई र हाम्रो परिवारलाई, हामी भनेको यहाँ मृगौला पीडितहरू भन्दैछु म, हामी र हाम्रो परिवारलाई बाँच्ने आधार राज्यले खडा गर्नु पर्यो। त्यसको लागि यो बाँच्नको लागि या बाँच्ने आधारको लागि रोजगारीहरू सिर्जना हुनु पर्यो र हाम्रा परिवारका सदस्यहरू त्यो रोजगारीमा संलग्न हुनु पर्यो। अनि हामी राज्यको अगाडि आएर हात फैलाउन छोड्नेछौँ अनि हामी आफै सक्षम हुनेछौँ हाम्रो उपचार गर्नको लागि। बिरामीहरू, आदरणीय बिरामीहरू, हामीहरू हौसला त छँदैछ हाम्रो, म एकदमै उच्च देख्छु हौसला। जिन्दगी कहाँसम्म कहिलेसम्म कतिसम्म कसैलाई थाहा छैन, जति बाँचिन्छ हाँसेरै बाँच्ने हो, त्यसमा दुई मत छैन। त्यसै हामीहरू छौँ तपाईँहरूको साथमा। हामीहरू भनेको हामी डाक्टरहरू छौँ, नर्सहरू छौँ, टेक्निसियनहरू छौँ, सम्पूर्ण राज्य छ। माननीय मन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। आज यत्रो ठुलो सागरको भुमरीमा पहिलोपटक पर्नुभयो होला। यत्रो सागरै सागर भनौँ न, दुःखको सागर भेट्नुभएको छ आज। थाहा छैन उहाँले यी दुःखको सागरमा आफ्नो कान्छी औँलाले तपाईँहरूलाई कसरी टार्न सक्नुहुन्छ। तर मन्त्रीज्यू, म फेरि भन्छु, हामीलाई रोजगारी सिर्जना गरियोस्, न कि राज्यबाट, राज्यको ढुकुटीबाट कुनै रकम दिनुभन्दा पनि रोजगारी सिर्जना गरियोस्। हामी सानोतिनो उद्योगमा काम गर्न तयार छौँ। हामी रिसोर्टहरू बनाइयोस्, राज्यका रिसोर्टहरू, डायलासिस रिसोर्टहरू, जहाँ चाहिँ आएर विदेशी पाहुनाहरू बस्छन् र हाम्रो भएको इन्कम हामी माथि नै खर्च गरियोस्। मन्त्रीज्यू, यस्ता रोजगारीकै लागि, रोजगारी रिसोर्टका लागि अथवा रोजगारीका सिर्जनाका लागि आज सम्पूर्ण डायलासिस समाज र सरोकार समाजहरू लड्नुपर्ने अवस्था आएको छ। आजको जति पाएका छौँ त्यसको लागि हामी राज्यलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू स्वस्थ रहनुहोस्। धन्यवाद।
सिन्धुपाल्चोकबाट आउनु भएको रहेछ। 7 वर्षको उमेरमा बाट सुरु भएको रोग 30 वर्ष भइसकेछ र अहिले पनि छारे रोगबाट पीडित हुनुहुँदो रहेछ र उहाँले केही बोल्छु केही भन्छु भन्नुभएको छ। गङ्गामाया लामालाई म यता कतापट्टि हुनुहुन्छ, गङ्गामाया लामा अगाडि आइदिनु होला।
मेरो छोरा 7 वर्षदेखिको छारे रोग भएर अहिलेसम्म मैले केही उपचार गर्न सकेको छैन। त्यहाँदेखि ठुलो हस्पिटलमा लान सकेको छैन। मैले औषधि पनि मैले छोड्छ बेला बेलामा पैसा हुँदैन। अनि अहिलेसम्म म पनि आमा, म प्रेसर सुगर थाइरोइडको औषधि खानु पाउँदैन हजुर। अनि मेरो छोरा त्यो बेला बेलामा त्यस्तो खोक्छ, औषधि खान नपाएर। अनि इमर्जेन्सी रातमा भए पनि जति बेला भए पनि लानुपर्छ, पैसा हुँदैन हजुर। त्यस्तो मेरो दुःख केही गर्न सकेको छैन। म पोहोर कोरोनाले मरिसकेको थियो। 6 लाख जति पैसा लाग्यो, ऋण लागेको छ तिर्न सकेको छैन। हामीले हस्पिटलमा मलाई उपचार भएको बाबुजी बाँच्यो यताबाट मागेको उताबाट मागेको मैले दिन सकेको छैन।
नमस्कार मन्त्रीज्यू, सर्वप्रथम सबै बा आमा दिदीबहिनीलाई म आबु खैरेनी नारीघाट तनहुँबाट आएको हुँ। यहाँसम्म मेरो नाम सपना तामाङ, आबु खैरेनी नारीघाट 2 तनहुँ। म मेरो श्रीमानको डायलिसिस गरेको 3 वर्ष भयो। म आफै नै अशक्त छु। यहाँसम्म ल्याइदिनु भएको बलराम सरलाई धेरै धेरै धन्यवाद, मन्त्रीज्यूहरूलाई सबैलाई धन्यवाद। मैले भन्नुपर्दा अहिलेसम्म त उहाँलाई मैले उपचारमा नारायणघाट सिएमसीमा गर्दैछु। हामीको यो जुन जीवन बिमा भन्छ, त्यो जीवन बिमाको पनि हामीलाई हप्तै पछि रिफर ल्याऊ भन्छ। म आफै नै अशक्त छु, बिमारी, उहाँ पनि डायलिसिस गरेर बिमारी हुनुहुन्छ। मेरो एउटा छोरी थियो, इन्डिया पढ्न गएको, लकडाउनबाट सम्पर्कविहीन छ। मैले कसलाई छोडेर जाने, मरे नि मरोस्, जीवित भयो भने भेट्छु भनेर म रिफर लिन जान्छु हप्ताको 2 चोटि। यो पनि राज्यले हामीलाई छुट गराइदिनु। हामी जति पनि बिरामी छौँ यो जुन डायलिसिस, उहाँहरूलाई पनि अपरेसनदेखि लिएर सबै छुट गराइदिनु होस् मन्त्रीज्यू। हामीले त अब अलिअलि भएको सम्पत्ति पनि ऋणमा ब्याङ्कमा राखेर अहिले 15 लाख ऋण भएको छ। मेरो श्रीमान पनि डाइभिङ हो, उहाँ किडनी फेल हुनुहुन्छ। उहाँलाई किडनी फेर्छु भनेर कति चाहिँ पत्रकारहरूलाई नभनौँ, मेरो जुन राजकुमार खपाङेले उहाँको चाहिँ ऊ म अन्तर्वार्ता लिएर विदेशबाट पैसा उठाइदिन्छु भनेर उहाँले आफै लिएर फरार भएको छ। त्यसलाई पनि कारवाही होस् भन्न चाहन्छु। मैले अब उहाँको किडनी फेर्नको लागि आफ्नो बहिनी पाएको छ, मैले पैसा नभएर त्यो फेर्न पनि सकेको छैन। त्यो पनि सरकारले लागू गरिदिनुहोस्, विचार गरिदिनुहोस्। म कृष्ण सरलाई पनि के भन्छु भने म तामाङ के अरे आँबु खैरेनी दमौलीको सदस्य सल्लाहकार पनि हुँ, कलाकार पनि हुँ, यो मृगौला पीडितको सल्लाहकार हो अहिले। अनि उहाँले पनि धेरै पीडितहरूलाई संसार नेपालभरि गर्नुभएको छ। मेरो श्रीमानको किडनी फेरिदिनुहुन्छ कि भन्ने मलाई ठुलो आशा छ। कृष्ण दाइ, यदि मलाई तपाईँले फेरिदिनु भयो भने मेरो श्रीमान बाँच्नुभयो भने म पनि बच्छु कि भन्ने मलाई ठुलो आशा छ। म आफै नै अशक्त छु, दाहिने खुट्टा मेरो ठिक नहुँदैन, तर पनि मैले मृगौला पीडितहरूलाई हामीले समेट्न पर्छ। हामी मात्रै होइन, 5000 खाने सबै अधिराज्यभरिको नेपालभरिकोले सबैले पाउन पर्छ भनेर म कोसिस गरेर अझै हिँड्दैछु, अझै पनि हिँड्न पाऊँ। त्यसपछि म कृष्ण सरलाई एउटा गीत गाउन चाहन्छु। गीत गाउँ कि नगाउँ सर? चिन्ता बढ्यो झन् रोएको रहेछ, खुसी छैन मन, आएको म त सम्झना एउटा किडनी फेरिदिनु कृष्णलाई, चिन्ता बढ्यो झन् रोएको रहेछ, खुसी छैन मन, सम्झना एउटा किडनी फेरिदिनु कृष्णलाई, चिन्ता बढ्यो झन् रोएको रहेछ, खुसी छैन मन, बस्छु म त यो मन जलाइन त चिठी नआउँछ फोन मलाई, चिन्ता बढ्यो झन् रहेको रहेछ, खुसी छैन मन, रहेको रहेछ, खुसी छैन मन। हस्त धन्यवाद।
मेरो घर बर्दिवास महोत्तरी।
3 वर्षदेखि डायलिसिस गरिराख्नु भएको छ। मेरो तिनवटा छोराछोरी, एउटा छोरा दुईवटा छोरी। अनि अपरेसनको लागि ग्रिन सिटी हस्पिटलमा जाँच पडताल भइरहेछ, सबै प्रोसेस भइसकेको छ, तर अपरेसनको लागि पैसा नपुगेर मेरो बुढी होटलमा काम गर्नुभएको छ, दबाई गर्न पैसा नपुगेर मेरो छोरा पनि ग्रिन सिटी हस्पिटलमा एकाउन्टिङमा काम गर्नुभएको छ। अनि एक रुपियाँ पनि छैन अपरेसनको लागि मसँग। हजुर नमस्कार, सहयोग गरिदिनु होला। मेरो अपरेसनको लागि एक रुपियाँ पनि पैसा छैन। हजुरहरूलाई बिन्ती गर्न चाहन्छु म, हजुरहरू मलाई अपरेसनको लागि सहयोग गरिदिनु होला।
आज हामीले हाम्रो कार्यक्रममा जसरी सहभागी भएर जुन मृगौला पीडितदेखि लिएर हाम्रो सरकारसम्म पनि यो आवाज गुन्जायमान गर्न हाम्रा मागहरू, हाम्रा समस्याहरू, हाम्रा उत्पीडनहरूलाई चाहिँ राख्न पाउँदाखेरि हामी सबभन्दा आभारी भएका छौँ। साथसाथै मैले भन्नुपर्दाखेरि आज झन्झटिलो कानुनको प्रक्रिया जो छ, जसले किडनी दिएर दान गरेर पनि बाँच्न नपाउने र त्यस्तो खालको झन्झटिलो प्रक्रिया जुन छ हामीले झेलिरहेका छौँ र हामीले जीवन निर्वाहको सुरुवातको क्रममा जुन एउटा सङ्घर्ष गरेर डाक्टर हाम्रो चाहिँ समाजका सम्पूर्ण अग्रजहरूले लडेर जुन एउटा हासिल त गर्नुभयो, योभन्दा पनि मुख्य गरिकन यसलाई राजनीतिक समाधान गरिदिनु पर्यो र यसलाई कानुनमा किडनी सबैले दान गर्न पाउने र सबैले इच्छा आएको व्यक्तिले दान गर्न पाउने, त्यसको निःशुल्क व्यवस्थापन सरकारले गर्नुपर्ने र साथसाथै त्यसमा चाहिँ रोजीरोटी र त्यसको रोजगारीको पनि ग्यारेन्टी गर्नुपर्ने कुरामा सरकारको र हाम्रो आम मृगौला पीडितहरूको पनि सहभागी रहोस् र सरकारको पनि ध्यान जाओस्।
म पाँचथरबाट खड्ग प्रसाद मगर। मेरो परिवारमा 3 जना किडनी पीडित हुनुहुन्छ। म आफै, त्यस्तै गरेर मेरो कान्छी बुहारी र मेरो दिदी। र यसमा म के भन्न चाहन्छु भने देशमा यस्तो तरिकाले चाहिँ किडनी पीडित बढेर गएको छ। किडनी सबैको किडनी समस्या, किडनी समस्या, किडनी समस्या। तर मैले विचार गर्दाखेरि नेपाल सरकारले यो किडनी पीडित यसरी बढेर जाँदा पनि केही नै केही नै केही नै ध्यान दिएको जस्तो मलाई लाग्दैन। त्यसैले आज यहाँ सरकारको तर्फबाट भवानी कापुङज्यू उपस्थित हुनुहुन्छ, मैले उहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। त्यस्तै गरेर दोस्रो समस्या, म एउटा किडनी पीडित, मेरो ब्लड ग्रुप परेछ ओ पोजिटिभ, मलाई दिन चाहनेहरू हुनुहुन्छ ए पोजिटिभ। तर हस्पिटलमा जाँदाखेरि मैले अरू हस्पिटलको कुरा गरिनँ, भक्तपुर हस्पिटलमा जाँदाखेरि हस्पिटलले यसो भन्छन् कि तपाईँको किडनी ट्रान्सप्लान्ट यहाँ हुँदैन। किन हुँदैन? मैले देशको नागरिक भएर किडनी ट्रान्सप्लान्ट नेपाल सरकारकै हस्पिटलबाट चाहिँ गराउन पाउने कि नपाउने? के म त्यो हस्पिटलबाट ज्यान गुमाउनु पर्ने स्थितिमा पुगेको छु हेर्नुहोस्। त्यसैले त्यो हस्पिटल के को लागि त्यसलाई बम पड्काइदिँदा हुँदैन? हस्पिटलले सहजीकरण गरेर चाहिँ त्यो कसरी हुन्छ? अब त क्रस गर्दा त हुन्छ होला के अरे, तर त्यसरी क्रस गर्न त पाउनु पर्यो नि। नेपाल सरकारकै हस्पिटल त्यसो गर्छ भने हामीले के गर्नु, कसरी चाहिँ ज्यान बचाउनु? आर्थिक समस्या त छँदैछ। एउटा किडनी पीडितले लगभग 10-15 लाखदेखि 20-25 लाख खर्च गर्दा पनि ट्रान्सप्लान्ट गर्न सकिँदैन, त्यो त छँदैछ। तर सम्बन्धित हस्पिटलले नै झन् साह्रो त्यसरी गराइदिन्छ भने हामी कहाँ गएर के गर्ने, हाम्रो के छ? दोस्रो समस्या। र तेस्रो समस्या अब अहिलेको 5000 पाउँछ भन्ने कुरामा अब धेरैलाई अनभिज्ञ छ, म आफै पनि अनभिज्ञ छु। उहाँ पालिकालाई सोद्धाखेरि पालिकालाई थाहा छैन भनिदिन्छ र यहाँ अब आज त्यो सम्बन्धीमा पनि प्रश्न पार्ने हुन्छ होला भन्ने सँगसँगै मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याइरहेको छु।
मेरो छोरालाई पनि किडनी दिनको लागि धेरै कोसिस गरेँ। योभन्दा पहिले 2-4 वर्ष अगाडि कृष्णकाल दाईसँग भिडियो पनि गराएँ, मेरो पैसाको सहयोग आएन। अनि दिन त मेरो आश, मेरो किडनी मिलेको छ, मेरो असार साउनमा पनि ट्रान्सप्लान्ट हुन्छ कि भन्ने जस्तो आशा आइरह्यो हस्पिटलमा त। अनि त्यसपछि 15 लाख रुपियाँ हुँदाखेरि मैले रुपियाँ जुटाउन सकिनँ। अनि त्यसपछि मेरो अपरेसन रोकियो, डाक्टरले रोक्नु भएन, मैले पैसाको कारणले मैले अगाडि सर्न सकिनँ। मेरो सानो बाबु, यस्तो बाबुलाई पनि अब 12 वर्षदेखि यसको किडनी ड्यामेज भयो, अहिले 15 होइन 16 पस्यो। यति सानो उमेरमा पनि किडनी त मेरो छ, राम्रो काम गरे मेरो रोग केही छैन, अनि पैसाको कारणले रोकियो। अनि भिडियो पनि कृष्ण दाईले पनि भिडियो गराइछ, अनि त्यहाँ गएर नि भिडियो भयो, पैसा चाहिँ के कारणले आएन। मेरो यही त अब सानो बच्चा हो पनि यो बच्चा बाँच्ने आशा छ। यसलाई कसै दाइ भाइ दिदी बहिनी सबैले मेरो छोरालाई चाहिँ यस्तो मेरै साथमा झारिदिएपछि म पनि कहिल्यै सक्नु नसक्नु, यस्तो पीडित मृगौला पीडित होला, म क्यान्सर पीडित होला, कोही दुखी पीडितलाई म पनि सक्नु नसक्नु बाँच्ने सहयोग गर्नु भन्ने मेरो आशा थियो। मेरो यस्तो बाबुलाई चाहिँ मैले कुनै हालतले पैसा जुटाउन सकिनँ, मैले नसक्दा किडनी त मैले चेक गरेर पनि तयार छ, अनि पैसाको कारणले साउन असारमा मेरो ट्रान्सप्लान्ट हुने भनेको काम रोक्यो। कसैले सक्दिनुहुन्छ भनेपछि धेरै धेरै धन्यवाद छ। कोही सहयोग गरेर मेरो यही अब छोरालाई मेरै काखमा राखिदिनु। अब म धेरै बोल्न सक्दिनँ। नमस्कार।
आज मृगौला फेल भएर मृगौलाबाट पीडित हुने व्यक्तिहरूको सङ्ख्या साह्रै धेरै छ र यो अत्यन्तै भयावह छ। रोगले कसैलाई धनी गरिब सानो ठुलो भन्दो रहेनछ र उमेर पनि भन्दैन र जसले गर्दा आज विभिन्न उमेर समूहका विभिन्न स्तरका मान्छेहरू यो रोगबाट ज्यादै पीडित हुनुहुन्छ। उहाँहरूको जीवन अत्यन्तै कष्टकर छ र पीडा त उहाँहरूले बेहोर्नु भएको छ, सम्पूर्ण परिवारले सुद्धा त्यो पीडा बेहोर्नु भएको छ। आदरणीय डाक्टर साहबहरू र मृगौला पीडितहरूलाई थाहा छ, सारा सर्वस्व आफ्नो गुमिसकेको छ र सास रहेसम्म आश रहने परिवारका सदस्यहरूले उहाँहरूलाई बचाउने र रोगीहरूले बाँच्नको लागि सङ्घर्ष गरिरहनु भएको छ। यस अवस्थामा सरकारले मृगौला पीडितहरूलाई जुन सुविधा दिनुपर्ने हो अहिलेसम्म त्यो दिएको पाइँदैन। यद्यपि चाहिँ यो डायलिसिस सेवा निःशुल्क भनिएको छ, तथापि चाहिँ अहिले सम्झौता नभएर भनेर म चितवन जिल्लाको मृगौला पीडित सरोकार समाजको एउटा केन्द्रीय हाम्रो सल्लाहकारको रूपमा चाहिँ छु र हाम्रो बलराम सुवेदी सरले चाहिँ चितवन जिल्लामा शाखा खोल्नुभयो। 366 जना चाहिँ अहिले मृगौला पीडित चितवनमा चाहिँ जीवन सङ्घर्ष गरिरहनु भएको छ। 50%ले चाहिँ यो सरकारी हस्पिटलमा र केही मेडिकल कलेजमा निःशुल्क पाउनुभएको छ भने अरूले निःशुल्क पाउनु भएको छैन। हामीले त्यहाँ सङ्घर्ष गरिरहेका छौँ। उहाँहरूले दुईचोटिको डायलिसिस हुन्छ, तीनपट्टि पाउँदैन भन्नुहुन्छ। एकचोटिको डायलाइजर मैले अहिले चाहिँ तीन पटक यहाँ चाहिँ टिचिङ हस्पिटलमा डायलिसिस गराएँ। यहाँ प्रत्येक दिन अथवा दुईचोटिभन्दा डायलाइजर प्रयोग गर्नुभएको छैन। मेडिकल कलेजमा 7 पटकसम्म त्यो डायलाइजर फाट्दासम्म हातले धोएर चाहिँ काम चलाएको छ। मृगौला पीडितहरूलाई यसरी बेप्रवाह गर्ने औषधि उपचार गर्ने नाममा त्यो राम्रोसँग उपचार भएको छैन। मैले अन्तर्क्रिया राखेँ त्यहाँ डाक्टरहरूसँग चाहिँ त्यहाँका विभिन्न सरकारवाला समूहहरूसँग विभिन्न पालिकाका सँग चाहिँ यो तपाईँहरूले चाहिँ यो मेडिकल सिटी भन्नुहुन्छ, एउटा मृगौला पीडित सरको एउटा अस्पताल छुट्टै हुनु पर्यो। कमसेकम चाहिँ रोग कसलाई लाग्छ भोलि कसलाई लाग्दैन, कमसेकम रोगीलाई माया गरौँ भन्ने चाहिँ मैले आह्वान गरेर डाक्टरहरूको चाहिँ
सल्लाह सुझाव अनुसार विभिन्न समयमा चाहिँ त्यहाँ कार्यक्रम सचेतना कार्यक्रम गरेको छु, जसमा 10 करोड चाहिँ लगभग कार्यक्रम हाम्रो केन्द्रीय अध्यक्ष बलराम सुवेदी जानुभएको छ। तथापि त्यहाँ हाम्रो त्यो भनाइको कुरा सुनिन्छ, तर मलाई लाग्छ 1% पनि सुनाइ भएको छैन। हामी जतिसुकै भन्दै रहौँ, काग कराउँदै रहन्छ, बिना सुक्दै रहन्छ भने जस्तो छ। त्यसैले म यस अवसरमा नेपाल सरकार र यहाँ रहेका स्वास्थ्यकर्मी डाक्टरहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, पक्कै पनि यो भोलि को कसलाई रोग लाग्छ थाहा छैन। यो हामीमाथि चाहिँ यो मृगौला पीडितमाथि खेलवाड नगरियोस्। मेरो मृगौला म्याडमको 33 वर्षदेखि मृगौला डायलिसिस पीडित भएर चाहिँ मृगौला उपचार गर्दा गर्दै अहिले 5 वर्षदेखि डायलिसिस गरेको छु। 5 पटक चाहिँ तपाईँको फिस्टुला बिग्रियो। अहिले 15 दिनदेखि चाहिँ भास्कुलर सेन्टरमा बसेर तपाईँको चाहिँ हिजो मात्रै चाहिँ फिस्टुलाको अपरेसन भएको छ। डायलिसिस मैले चाहिँ टिचिङ हस्पिटलमा गराएको छु। मेरो योभन्दा अगाडि चितवनको चाहिँ पुरानो मेडिकल कलेजमा डायलिसिस भइराखेको थियो। अब मैले फेरि त्यहीँ गएर डायलिसिस गराउनु पर्नेछ।
धन्यवाद। यति ठुलो उपस्थितिमा बोलेको सम्भवतः यो अवसर हो। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, स्पेसली डाक्टर पुकार श्रेष्ठ, मेरा सहकर्मी साथीहरू, अग्रजहरू र सम्पूर्ण मृगौला रोगबाट प्रताडित बिरामीहरू, उहाँहरूको परिवार र शुभेच्छुकहरू, यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना, नमस्कार। यहाँहरूमध्ये केहीले मलाई चिन्नुहुन्छ होला। म र म जस्ता मृगौला रोग विशेषज्ञहरूलाई यहाँहरूले चिन्नुभएको हाम्रो परिचय भनेको जुन हाम्रो मन्त्रीज्यूले पनि जान्नु जरुरी छ, निर्धक्क पानी खान नदिने डाक्टर, आवश्यक परेको बेलामा डायलाइसिसमा ठाउँ दिन नसक्ने डाक्टर। यहाँ जो आउनु भएको छ उहाँहरू त लक्किली कम्तीमा डायलाइसिस अथवा दुःख सुख प्रत्यारोपणको प्रक्रियामा जानुभएको व्यक्तिहरू हुनुहुन्छ। थुप्रैहरू डायलाइसिसको स्लट नै ठाउँ नै नपाएर सङ्घर्षमा हुनुहुन्छ। हामी पैसा तिरेर डायलाइसिस गर्छु भन्दा पनि, नेपाल सरकारले घोषणा गरेको फ्री डायलाइसिसमा बस्छु भन्दा पनि डायलाइसिसको ठाउँ उपलब्ध गराउन नसक्ने डाक्टर। मेरो मान्छेले किडनी दिने छ, किडनी दिने शुभेच्छुक छन् मेरा, मेरो प्रत्यारोपण गर्नु पर्यो डाक्टर साहब भनेर पेटीमा पैसा बोकेर आएको मान्छेलाई पनि समयमा प्रत्यारोपण गराउन नसक्ने डाक्टर। हामी मृगौलासँग उपचारमा रहेका डाक्टरहरूको यो तीनवटा परिचय यहाँहरू विशेष गरेर पोलिसी मेकिङमा रहनुभएका अग्रजहरूले यो चाहिँ मनन गर्नुपर्ने हुन्छ। यसको भावार्थ मैले बयान गरिनँ। अब रह्यो हामीले कुरा मात्रै गरेर त भएन। अहिलेसम्म नेपालका मृगौलासँग सम्बन्धित चिकित्सकहरू र यहाँहरूले सबैले लाएर राज्यले मृगौलाको उपचारको लागि दिएको जति पनि सुविधाहरू प्रशंसनीय छ अन्तर्राष्ट्रिय हिसाबले पनि, त्यो आफैमा ठिकै हो, प्रशंसनीय छ। त्यो सम्पूर्ण होइन, सम्पूर्ण देशले बेहोर्दैन, तर प्रशंसनीय छ। तर अब अगाडि कसरी जाने त भनेर भन्दा चाहिँ हामी नीति निर्धारण लेभलमा मृगौलाको रोग कम गर्ने प्रिभेन्सन, जुन प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन याहरू भन्छन्, यो रोग कसरी घटाउन सकिन्छ भन्ने हिसाबले ठुलो ठुलो कदम चाल्नुपर्ने हुन्छ। त्यो हाम्रो पहिलो लक्ष्य हुनुपर्छ। मृगौला हामीले जति कोसिस गरे पनि रोग त लाग्छ, हामीले चाहेर लागेको पनि होइन, हामीले बोलाएर आएको पनि होइन यो रोग। हामी हाम्रा साथीहरू कतिपय फिजिसियन, सर्जन्स, कार्डियोलोजिस्ट थुप्रैजना ट्रान्सप्लान्ट गरेका हुनुहुन्छ, डायलाइसिसमा हुनुहुन्छ अहिले पनि। त्यो भएर यो लागिहाल्छ। लागिसकेपछि योसँग यसको उपचारमा भएको सबैभन्दा उत्तम उपाय भनेको ट्रान्सप्लान्टेसन हो। राज्यले जति सम्भव हुन्छ ट्रान्सप्लान्टेसन हाम्रो जीवित डोनरबाट अथवा डिसिज ब्रेन डेथ डोनरबाट जसरी चाँडै, जसरी सजिलोसँग तर कानुन सम्मत हिसाबले गर्न सकिन्छ, त्यति बिरामीको स्वास्थ्यको गुणस्तर राम्रो हुन्छ र राज्यको खर्च कम हुन्छ। राज्यको खर्च, व्यक्तिको खर्च, परिवारको खर्च, समाजको खर्च समग्रमा जे भने पनि एउटै खर्च हुने गर्छ।
म एउटा किडनी ट्रान्सप्लान्ट गरेर म सक्सेस भए तापनि म यो पीडितको आवाज र म एउटा पीडित भएको कारणले यो समाज म आबद्ध भएर म एकसाथ लडिरहेछौँ, म अगाडि बढ्ने प्रयास गरिरहेछौँ र साथ दिन तपाईँले पनि सक्नुहुन्छ। विशेष तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि ट्रान्सप्लान्ट मलाई मेरो ट्रान्सप्लान्ट गर्ने बेलामा मेरो घर परिवारले बाँच्छ भनेर कसैले भनेको पनि थिएन र मलाई साथ दिने कोही पनि थिएन मेरो घर परिवारले।
तलबाट साथ दिने एउटा श्रीमती थियो, श्रीमतीबाट ट्रान्सप्लान्ट गरेर मैले बच्चा पनि जन्माएँ। अहिले मेरो बच्चा 7 महिनाको छ, मलाई गर्व लाग्छ। तर मेरो आफन्तले भन्थ्यो तँलाई खर्च गर्यो भने तँ बाँच्दैनस्, बाँच्दैन त किन खर्च गर्ने भनेर मेरो परिवारले भन्दा मेरो 5वटा दाजुभाइ छ, 3 बहिनी दिदीबहिनी हो। र त्यो ठाउँको मान्छेले मेरो आफन्तले त मलाई बाँच्दैनस् भनेको, तर मैले हिक्मत हारेन, साहस गरेँ र ट्रान्सप्लान्ट सक्सेस भएर मेरो 3 वर्ष भयो। 3 वर्ष भए तापनि म काम गर्छु। मेरो एउटा छोरी र मेरो परिवारलाई म आफूले पाल्ने चाहिँ कसरी पाल्नुपर्छ भनेर म मिहिनेत गर्छु। तर म कसैलाई झुट बोलेर, कसैलाई दलाल गरेर, कसैमाथि लुटपाट गरेर म खान चाहन्न। म मिहिनेत गरेर खान्छु। र यसै विषयमा मैले के काम गर्छु भन्दै मैले एउटा युट्युब च्यानल खोलेको छु। त्यो च्यानल मैले पैसा कमाउनुको लागि खोलेको होइन। जम्मा 751 के छ सब्सक्राइब पुगेको छ। त्यहाँ मैले वास्तविक मेरो जीवन कथा त्यो युट्युब च्यानलमा सेयर गर्ने गर्छु। किन मैले के के काम गर्छ, तर मलाई यो लाग्छ कि म मरेर गए तापनि मेरो आवाज मेरो परिवारले, मेरो नाति नातिनीहरूले सुनिराख्नु पाओस् भनेर मैले एउटा युट्युब च्यानलमा मैले जे पनि गर्ने कामहरू गरेर हिँड्छु। म गाउँठाउँमा बोरामा चप्पल कपडा हालेर म बेच्नु पनि जान्छु। तपाईँले नसोच्नु यो मान्छे धेरै धनी होला, म धनी छैन, तर पैसाको धनी म धेरै धनी छु। तपाईँहरूलाई मबाट पनि केही हुन्छ भने पैसा दिएर होइन, हौसला र साथ म दिन अझै पनि तयार छु। कोही यो समाजमा यो हाम्रो के भन्छ अरे पीडितको सङ्घमा आएर कोही ट्रान्सप्लान्ट गरेको व्यक्ति आबद्ध भएको मैले देखेको छैन। कोही छ भने हात उठाउनु छ। म कति कति म नारायणघाट पुग्छु, बुटवल कार्यक्रम पुग्छु, पोखरा पुग्छु, तर ट्रान्सप्लान्ट गरिसकेको व्यक्ति यो कार्यक्रम चाहिँ हाम्रो उसमा आबद्ध छैन। किन छैन त्यो म भन्न चाहन्न, उहाँको विचार हो। तर वास्तवमा के हो नि, आत्मबल हामीले बढाउनुपर्छ। र ट्रान्सप्लान्ट भनेको के रहेछ भन्दाखेरि तपाईँले 1 करोड हालेर एउटा गाडी किने पनि एक दिन एक दिन एउटा पार्ट एउटा इन्जिन बिग्रेकै हुन्छ र त्यो पार्ट चेन्ज गर्यो भने बुढो अवस्थामा गाडी फेरि चार्ज हुन्छ, चल्न सक्छ। त्यस्तै मान्छेको जीवनमा दुईटा आँखा दिएको, दुईटा कान दिएको, दुईटा नाकको बल दिएको, दुईटा हात, दुईटा खुट्टा, दुईटा किडनी दिएको कारण त्यही हो। एउटा ड्यामेज भए पनि अर्कोले काम गर्छ भनेर चाहिँ भगवान्ले यति राम्रो ज्ञान दिएको हो। र हामीमा जनचेतनाको कमी भएको कारणले हामी गाउँठाउँमा गएर यो जनचेतना फैलाउने काम हामीले गरिराखेका छौँ। नबुझ्ने त यो बोका आयो, यो पागल हो भन्ने पनि गर्छु। म धेरै बोल्छु, तपाईँले लाग्छ होला यो भाइ कस्तो, मलाई जति बोल्यो नि उति फ्रेस हुन्छ मेरो दिमाग, किनभने मेरो ब्लड चलिराख्नुपर्छ। र कुनै पनि बिमारीहरू एकरो भएर घरभित्र मात्रै बस्ने, धेरै टिभी हेर्ने, धेरै मोबाइलमा मात्रै केही चिज नहुनुहोस्। र जति पनि डायलिसिस गरिराख्नु भएको छ उहाँलाई म के भन्न चाहन्छु, आत्मबल बढाउनुहोस्। तपाईँको दया माया तपाईँको लागि, तपाईँको बिमारी हुन्छ, तपाईँको आमाले मुख फाटेर हुन्न, दाजुले मुख फाटेर हुन्न, तपाईँको श्रीमतीले मुख फाटेर हुन्न। जब तपाईँ पीडितले आफैले म राम्रो हुन्छु भनेर चाहिँ आफ्नो केयर आफैले गर्ने हो भनेर तपाईँलाई यो पनि म भन्न चाहन्छु। मेरो लागि कसैले गर्ने, आफ्नो लागि आफैले गर्ने हो भनेर साहस र हिक्मत चाहिँ जुटाउनुपर्छ। तर म हिजो मरेको मान्छे फेरि मैले पुनर्जन्म पाउँदाखेरि मलाई धेरै गर्व लाग्छ र मलाई यो लाग्छ दुई दिनको जिन्दगीमा राम्रो काम गरेर मर्नुलाई मर्नु पाउँछ भने त्योभन्दा गर्वको कुरो के हुँदो रहेछ। अरबौँ कमाऊ, करोडौँ कमाऊ, तर मेरो लागि केही पनि छैन। जति सक्नुहुन्छ सेवा गर्नु, धर्म गर्नु, त्योभन्दा राम्रो केही पनि छैन भविष्यमा भनेर म यो पनि भन्न चाहन्छु। र तपाईँलाई म अर्को कुरो के भन्छु, डक्टरले भनेको डायलिसिस गरिराख्ने बिमारीले डक्टरले भनेको कुरो फलो गर्नु होला र सिस्टरहरूले भनेको कुरो फलो गर्नु होला। अरू बिमारीलाई पानी धेरै खानु भनेर डक्टर र सिस्टरहरूले सल्लाह दिन्छ भने किडनी पेसेन्टको लागि पानी भनेको एकदम बिख हो। कसरी बिख हो भन्दाखेरि तपाईँको पिसाब नगएको कारण त्यो पानी खाँदाखेरि हाम्रो कहाँ पेटमा जम्छ, पेटमा बढी मात्रामा जमेपछि निमोनिया हुने, फोक्सोमा समस्या आउने कारण त्यो हो। पानी कन्ट्रोल गर्नु होला, खाने चिजहरूमा त्यो डक्टरले जे जे भन्नुभएको छ त्यो खानु पनि होला। र अर्को कुरा, यो मृगौला त जो खराब हुने त भएको, म साउदी अरबमा 10 वर्ष अफिसमा काम गरेर मृगौला ड्यामेज भएर आएको कारणले गर्दा एउटा कुरो फेरि म तपाईँलाई के भन्न चाहन्छु, जो हुनेको त भइगयो र अब नहुने व्यक्तिहरूले पनि सचेत रहनु होला, त्यसको त भयो भोलि मेरो पनि किडनी ड्यामेज हुन्छ कि भनेर एउटा विषयमा एउटा कुरामा ध्यान दिनु होला। तपाईँहरूले सक्नुहुन्छ महिनामा एकचोटि पिसाब चेक गर्नुहोस् है। पिसाब चेक गर्न कति लाग्छ? 70 रुपियाँ त लाग्छ। 70 रुपियाँ तपाईँको यदि मृगौला ड्यामेज हुँदैछ भने पिसाबमा प्रोटिन जान्छ। यो डक्टरले तपाईँलाई भन्नुभएको नि हो। यो हो कि स्वास्थ्य हाम्रो बानी के छ, बिमारी नभइकन हस्पिटल नजाने, हस्पिटल भनेको गइराख्नुपर्छ हो नि, त्यो आफ्नो स्वास्थ्यको लागि हो। त्यही भएर हस्पिटल गएर चाहिँ पिसाब चाहिँ तपाईँले धेरै अरू पनि नगइराख्नु, पिसाब चाहिँ सक्नुहुन्छ नि महिनामा एकचोटि ल्याब टेस्ट चाहिँ गराउनु होला। तपाईँको यदि प्रोटिन लिक भएको छ भने तपाईँको मृगौला बिस्तारै बिग्रिँदै गएको छ है भनेर चाहिँ थाहा लाग्छ। त्यसैमाथि पनि अर्को कुरा के हुन्छ भने हामीमा के भइरहेको छ भने जनचेतनाको कमी। कसैले पनि कसैलाई किडनी दिँदा मर्छ भन्ने कुरो त धेरै सुन्नुभएको होला।
कसै एउटा किडनीले मान्छे बाँच्छ। मेरो श्रीमती राम्रै छु, म पनि राम्रो छु, मेरो बच्चा पनि राम्रो भइरहेको छ। र एउटा किडनी दान गर्दामा नराम्रो हुँदैन, बुझ्नुभयो नि? सक्नुहुन्छ, तपाईँले आफ्नो मान्छेलाई दिन सक्नुहुन्छ। र अन्य अर्को एउटा प्रश्न मेरो यो छ, यो पनि मैले मात्रै पाइँदैन, अरूले पनि पाउनु पर्यो र नियम कानुनमा चाहिँ अलिकति सहज गराइदिए हुन्थ्यो भनेर म नेपाल सरकारमा पनि एउटा प्रश्न गर्न मन लाग्यो। किन भन्दाखेरि कसैले चाहेर पनि कसैले दिन सक्ने मान्छे छ, पैसा छैन, तर कसैसँग पैसा छ, दिने मान्छे छैन। र यो नियम कानुनमा अलिकति फुटौली गरिदिएदेखि सबैलाई चाहिँ अलिकति राहत मिल्थ्यो कि भनेर यो आवाज चाहिँ मैले पनि उठाइरहेको छु। तपाईँलाई के लाग्छ भन्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। र तपाईँलाई यदि नबुझेको कुरा, मैले भोगेको कुरा, अरूको कुरा उतारेको छैन, मैले जीवनमा भोगेको कथामा तपाईँहरूको पनि कथामा मेल खान्छ भने केही नबुझेको कुरोहरू मसँग बुझ्न चाहनुहुन्छ भने 9808127708मा कल गरेर सोध्नु सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
छोरी 22 वर्षकी भई डायलिसिस गराइरहेको छु। तर मलाई एउटा के कुरा भन्न लाग्यो भने सर, मैले होइन सर, अब भक्तपुरबाट हजुर आउनुभएको रहेछ, मलाई भेट्न साह्रै मन लागेको थियो। मैले हजुर पुकार चन्द्रसेन हजुर आइसकेको रहेछ। मलाई चाहिँ के मलाई एउटा बुझ्न मन लाग्यो भने मेरो छोरीको किडनी मैले पाएको छैन कहीँ पनि, तर अहिले चाहिँ के भन्नु भने एक्सएमपिएसबाट पाइन्छ भनेर मैले यहाँ राखेको छु, क्युमा राखेको छु। यहाँ पाइन्छ, यहाँ पाइँदैन, यो भ्रम मात्रै हो कि के हो, मलाई धेरै जान्न मन छ हजुर। होइन, मलाई त्यति चाहिँ मलाई चाहिँ त्यति जान्न धेरै मन छ। म पनि हुन त हेर्नुहोस्, हुन त कसैलाई वेदना सुनाएर केही हुँदैन, तर म त हाँसेर बोल्ने, म भनौँ न गाउँमा मलाई कसैले सबैले भन्छ कि यस्तो पीडा कसैले पनि परेको छैन भन्छ, तर मेरो पीडा भनेको मेरो म एकल महिला पनि हुँ, तर मेरो तिनवटा नानी हो, दुईवटा के अरे एउटाको किडनी बिग्रेको छ, डायलिसिस गरेको 4 वर्ष भयो, तर पनि म सबैलाई किनभने भनेर के फाइदा भनेर म एकदम म कुरा लुकाएर म हाँसेर हिँड्ने मान्छे हो म। हेर्नुहोस्, त्यही भएर म वनस्थलीको कुरा के राख्दाखेरिमा पनि मलाई एकदम अहिले गर्नुभएको छ, कसले भनेर भन्छ सुशीताको मम्मीले भने अरे के भन्नुभयो अरे त भन्दाखेरि अस्ति हेर्नुहोस् है, मैले 3 चोटि डायलिसिस गर्दाखेरिमा मैले एकचोटिको पैसा तिरिरहेको थिएँ हप्तै पछि मेरो छोरी मर्ने अवस्थामा हुँदाखेरि। अनि मैले प्रशासनमा सोधेँ, अनि मैले भने कि अब यो फेरि कहिले हुन्छ भन्दाखेरिमा हुँदैन, हामीले दिने होइन भन्नुभयो, लास्टमा फेरि रहेछ। हेर्नुहोस् है, मैले उहाँ बलराम सरलाई मैले भनिकन उहाँ स्वास्थ्य मन्त्रालय गएर लेटर लेखेर उहाँ टेकुको महाशाखामा गएर अनि त्यहाँबाट अहिले फेरि गराएको कसले गरेछ हँ भनेर मलाई एकदम टार्गेट छ। हेर्नुहोस्, मैले त यो हजुरहरूलाई म किनभने म एक्लै कसरी भन्नु भन्ने थियो, मैले सबैलाई मैले सुनाउन पाउँदा मेरो एकदम मन हलुका छ। मेरो हो सुशीला थापा मगर, नयाँ माइका, मेरो नाम सुशीला थापा मगर हो हजुर। ल मैले त्यति भनेकोमा हजुरहरू सबैले क्षमा गर्नुहोस् है, मैले जानी नजानी बोलेकोमा क्षमा दिनुहोस् है हजुरहरू। नमस्ते।
आज नेपाल सरकारले महिनाको 5000 रुपियाँ मृगौला पीडितहरूलाई उपलब्ध गर्ने जुन बाचा गरेको छ, यसको लागि हामी जोरदार तपाईँहरूको आवाजको अनुरोध गर्न चाहन्छु। र नेपाल सरकारले मृगौलाको रोगमा जुन लगानी गरेको छ, नेपाल जस्तो देशमा संसारमा कहीँ पनि छैन। यसमा चाहिँ माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीज्यू र सबैको नेपाल सरकारले नेपाली जनताको मृगौला पीडितहरूको लागि जुन लगानी गरेको छ, उदाहरणीय, विश्वकै उदाहरणीय जुन योगदान गरेको छ, गरिब हामी नेपाल जस्तो गरिब मुलुकमा कहीँ पनि यो सुविधा छैन। यसको लागि हामी सबै नेपाल सरकारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। म बेलायतबाट फर्केको 12 वर्ष भएछ। त्यो बेलामा नेपालमा मृगौला प्रत्यारोपण एउटा गन्तव्यमा पुर्याउँछु भन्ने एउटा पवित्र उद्देश्य लिएर आएको थिएँ। देशको अवस्था कस्तो थियो भने मृगौला फेल भएका व्यक्तिहरू 90% भन्दा बढी मृगौला फेल भएका व्यक्तिहरू केही महिनामै अकाल मृत्युको शिकार हुन्थ्यो। हेर्नुहोस् है, डायलासिसको सुविधा अत्यन्त कम थियो। निजी क्षेत्रको डायलासिस महिनाको 40,000 रुपियाँ कुन चाहिँ नेपालीले थेक्न सक्छ? अधिकांश नेपाली, मेरो हैसियतमा छैन त्यो, हामी अधिकांश थेक्न सक्दैन थियौँ। र घर खेत बेचेर ब्याङ्क ब्यालेन्स सकेर 2-4 महिना डायलिसिस गर्दा नगर्दै कङ्गाल भइन्थ्यो, ज्यान पनि गुमाउँथ्यो र परिवारको सदस्यलाई पनि केही पनि बाँकी रहँदैन थियो। यो कहाली लाग्दो अवस्था देखेर मलाई दुई सम्झना मलाई गर्न मन लाग्छ। मृगौला पीडित दाजुभाइ दिदीबहिनीहरूसँग हामी सल्लाह गऱ्यौँ, मन्त्रीज्यूलाई म जानकारी दिन्छु, सल्लाह गऱ्यौँ।
मृगौला प्रत्यारोपण गर्न म तयार छु। सरकारी हस्पिटलहरूमा मृगौला प्रत्यारोपण सुरु भएको छ, 5 लाख जति खर्च हुन्छ, तर त्यो धान्न सक्ने क्षमता कसको, डायलिसिस गरेर बस्ने क्षमता कसको? हामी नेपालीको सामर्थ्यभन्दा धेरै माथि। एउटा उदाहरण कस्तो भयो भने आर्मीको जवानले आफ्नो श्रीमतीलाई मृगौला फेल भनेर डायलिसिस गर्न ल्याएको थियो सरकारीमा। उसको त एकचोटि डायलिसिस गर्दाखेरि 2-3 हजार मात्रै खर्च हुन्थ्यो होला, तर उसले 2-3 महिनापछि श्रीमतीलाई ल्याउन छोड्यो। किन ल्याउन छोड्यो भनेर सोधखोज गर्दाखेरि उसको तलबले त्यो धान्नै सकेन र डायलिसिसमा ल्याएन र केही दिनमा त्यो बहिनीको मृत्युवरण भयो भनेर सुने। हेर्नुहोस् है, केटाहरूले चाहिँ घर खेत श्री सम्पत्ति ससुरालीको सम्पत्ति पनि बेचेर बाँच्नै पर्ने, श्रीमती दिदी बहिनी छोरा छोरीहरू भयो भने चाहिँ बस सम्पत्ति सक्यो भनेर ज्यान गुमाउनु पर्ने, यस्तो अन्याय विभेद जुन महिलामा मृगौला पीडित महिलामा देखे नि, त्यसबाट अझ हामीलाई कस्तो अनुभव भयो भन्दाखेरि एउटा कुरा त 90% बढी मृगौला फेल भएकाहरू मरि नै हाल्ने, त्यसमाथि महिला त झन् केही महिना पनि नबाँच्ने। यस्तो दुःखद कहानी देखेर हामीले मृगौला रोगीहरूसँग एउटा सहकार्य गऱ्यौँ। के गर्यौँ भने रत्नपार्कमा हडताल गऱ्यौँ। तपाईँहरूलाई यो सुन्दाखेरि साँचो हो जस्तो लाग्छ, बलरामलाई कतिको याद छ। रत्न साउनको झरीमा रत्नपार्कमा मृगौला पीडितहरूसँग सल्लाह भयो, हडताल गर्ने, अब निःशुल्क डायलिसिसलाई माग गर्ने। र मैले भने म सक्दो समर्थन गर्छु। हडताल सुरु भयो। मलाई कहिले कहिले त्यसमा अलिकति गिल्टी पनि महसुस हुन्छ कि हडताल सुरु भयो, 2-3 दिनमा त्यो साउनको झरीमा पानी चुहेर बस्ने खाने व्यवस्था नभएर एक दुईजना साथीहरूले ज्यान गुमाए, कतिजना युवतीसँग भर्ना हुन गए, बडो अप्ठ्यारो स्थिति भयो। म गएँ, 2 दिनपछि उहाँहरूलाई भेट्न गएँ, भन्नुहुन्छ डाक्टर साहब हामीलाई त कहीँ पनि भेट्न आएन, हामी त यति सकिन्छ जस्तो डाक्टर साहब भन्नुभयो। ओहो, त्यो त झन् अप्ठ्यारो भयो। अनि मैले तपाईँलाई के चाहिन्छ भनेको पाल चाहियो, खाट्ने सुत्ने खाट चाहियो, खानपिनको व्यवस्था चाहियो भनेपछि मसँग अलिअलि भएको पैसाहरू दिएँ र हडताल केही दिन लम्बियो। त्यही बेलामा म स्वास्थ्य सचिव हुनुहुन्थ्यो डाक्टर प्रवीण मिश्र, उहाँ कहाँ गएँ, सचिवज्यू त्यहाँ त मृगौला पीडितहरू हडताल गरिरहेछन्, कोही कोही त मरे पनि हालेछन्, अवस्था राम्रो छैन सचिवजी, केही न केही गर्नु पर्ला जस्तो लाग्यो भनेको। सचिवजीले के भन्नुभयो, त्यस्तो डरलाग्दो अवस्थामा चाहिँ तिमीले के भन्यौ भने मैले त तिमीहरूलाई सहयोग गर्छु भनेर आएन, तिमीले त घर जा भन्नु परेको थियो, झन् सहयोग गर्छु भनेर आयो भने उहाँले चाहिँ अलिकति ठट्टै गरेर तिमीले के गरेको भन्नुभयो। र अब के गर्ने भनेर छलफल हुँदाखेरि मृगौला पीडितसँग वार्ता गर्ने स्वास्थ्य मन्त्रालयले, सुन्नुहोस् है, नेपाल सरकारले त्यो बेलामा निकै त्यसलाई गम्भीरतापूर्वकले वार्ता गर्ने, मृगौला पीडितको टोली, स्वास्थ्य मन्त्रालयको टोली र म चाहिँ सहजकर्ताको रूपमा मलाई दुईटै पार्टीले मानिदियो, स्वास्थ्य मन्त्रालयले मानिदियो, सरकार स्वास्थ्य सेवाको कर्मचारी भएकोले मृगौला रोगीहरूले पनि मलाई सहजकर्ताको रूपमा मानिदिँदाखेरि नेपालमा मृगौला डायलिसिसको निःशुल्क गर्ने प्रक्रिया सुरु भयो। पहिला आंशिक रूपमा भयो, त्यसपछि बिस्तारै गएर पूर्ण रूपमा निःशुल्क डायलिसिस भयो। आज त्यसैको फल म के भन्छु भन्दाखेरि हामीहरू अब ती 90% भन्दा बढी मृगौला फेल भएका व्यक्ति जुन केही महिनामै मृत्युवरण गर्छ भन्ने विश्व स्वास्थ्य सङ्घको जुन अध्ययन थियो, अब त्यसमा धेरै हदसम्म सुधार भइसकेको छ भन्ने मलाई लाग्छ। त्यति सहिलेसँग अब हाम्रो दाजुभाइ दिदीले ज्यान गुमाउनु पर्दैन। डायलिसिस निःशुल्क भएपछि एउटा समस्या देखियो फेरि, मृगौला पीडितहरू त डायलिसिस मात्रै बसेर आउनु थाल्यो। सुन्नुहोस् है, प्रत्यारोपण भयो भने अङ्ग पनि चाहियो, 5 लाख खर्च पनि हुने भयो, अब बरु डायलिसिस गर्छु। यो एक किसिमको म तपाईँहरूले अन्यथा नलिदिनु होला, विकृति जस्तो भयो। डायलिसिसमा बस्न खुसी, प्रत्यारोपण गर्ने जमर्को छैन, जोस जागर छैन, किन चाहियो प्रत्यारोपण भने जस्तो। अनि त्यसपछि हामीले हाम्रो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि उहाँसँग यो कुरा स्पष्ट राख्यौँ, ए मन्त्रीज्यू, डायलिसिसमा सरकारको स्रोत साधन धेरै खर्च भइरहेछ, झन्डै 50 अरब रुपियाँ देशको खर्च हुन्छ। त्यो मेसिन विदेशबाट आउँछ, त्यो सामग्री सबै विदेशबाट आउँछ र मृगौला डायलिसिस गरेको बिरामीहरू जिन्दगीभर रोगी भएर बस्छन्, उहाँहरू कहिले पनि सक्षम नागरिक हुन सक्दैनन्, उहाँहरूले एक मुठी पानी पनि राम्रोसँग पिउन पाउँदैन, एक छाक भात पनि राम्रोसँग खान पाउँदैन, आयु पनि कम हुन्छ, शरीर परिवारलाई पनि भार, सधैँभरि भार। यही त हो नि डायलिसिस। मैले साँचो कुरो गरिनँ, डायलिसिसमा बसेका बिरामीहरू सधैँभरि परिवारको लागि भार, राष्ट्र।
राष्ट्रको लागि भार, समाजको लागि भार, उहाँहरू आफैलाई पनि घिची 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 अवस्थामा कति बाँच्नु जस्तो लाग्ने, कहिले पनि एउटा एक मुठी पानी राम्रोसँग खान नपाउने, यस्तो जिन्दगीले के बाँच्नु जस्तो विरक्ति र एउटा डिप्रेसनको शिकार हुने उहाँहरू जुन अवस्था थियो, त्यसलाई उकास्ने भनेको एउटै उपाय प्रत्यारोपण। र यसको लागि स्वास्थ्य मन्त्रीजीसँग पहल भयो र उहाँले यति राम्रोसँग वर्णन गर्यो, नेपालमा आज मृगौला प्रत्यारोपण पूर्ण रूपमा निःशुल्क छ। तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूको डोनर र रेसिपिएन्ट लिने र दिने बिचमा यदि म्याच भयो, जाँचहरू गरेर म्याच भयो, जाँच गर्दाखेरि करिब 1.5 लाख रुपियाँ खर्च हुन्छ, म्याच भयो भने आउनुहोस् हाम्रो सरकारी केन्द्रमा, हामी तपाईँहरूको प्रत्यारोपण निःशुल्क गरिदिन्छौँ। आज यो देशमा मृगौला फेल भएर पहिला जुन 90% मान्छे मर्थे नि, अहिले मर्नु पर्दैन तपाईँहरू, अब त 90% बाँच्ने हो तपाईँहरू। यसको लागि डाक्टर महेशले भन्नुभयो, बुढा सरले भन्नुभयो होला, हामीले चाहिए जति डायलिसिस दिन सकेका छैनौँ, चाहिए जति प्रत्यारोपण गर्न सकेका छैनौँ, प्रत्यारोपणको पाइला चालेको एक दशक नागेको छ। त्यसैले यसलाई काठमाडौँमा मात्रै प्रत्यारोपण गरेर पुग्दैन, काठमाडौँमा मात्रै डायलाइसिस केन्द्रित गरेर पुग्दैन भनेर हाम्रो नेपाल सरकारकै कार्यक्रम अन्तर्गत हामीले पोखरामा सरकारी अस्पतालमा प्रत्यारोपण सेवा सुरु गर्नको लागि सबै प्रक्रिया पुरा गरिसकेका छौँ र अब एक महिनाभित्रै प्रत्यारोपण हुँदैछ पोखरामा। त्यसपछि हामीले कर्णाली प्रदेशमा सुर्खेतमा गर्नेछौँ। यसलाई बिस्तारै पूर्वमा पनि लिएर जानेछौँ, कोशीमा पनि लिएर जानेछौँ। यसरी तपाईँहरूको घर आँगनमै बिस्तारै क्रमिक रूपमा डायलाइसिस र प्रत्यारोपण सेवा उपलब्ध गराउन सक्यौँ भने, अघि बहिनीले भन्नुभयो मेरो छोरीको, कहाँ जानुभयो, छोरीको प्रत्यारोपण हुन्छ कि हुन्न भनेर भन्नुभयो। दुई किसिमले अङ्गदान हुन्छ, एउटा स्वस्थ व्यक्तिले दिने, जुन चाहिँ आफ्नो नातेदार, जुनसुकै नातेदारले पनि दिन मिल्छ, नाता चाहिँ पर्नै पर्छ है, यो कुरा बुझिराख्नु होला। आफ्नो नाता पऱ्यो भने नातेदारले अङ्गदान गर्नुपर्छ, हामी प्रत्यारोपण गरिदिन्छौँ, पुरै सक्यो। यदि नाताभित्र अङ्गदान गर्ने र ग्रहण गर्ने बिचमा म्याचिङ भएन भने दुई परिवार बिचमा साटासाट गरेर पनि प्रत्यारोपण गर्न सकिन्छ, हामीले त्यो पनि गरिदिन्छौँ। तर यसमा एक दुईवटा प्राविधिक कुराहरू छ, म कति बुझाउन सक्छु तपाईँहरूलाई। उदाहरणको लागि अब एउटा ग्रुपमा चाहिँ ए ग्रुपले चाहिँ दिने, ओ ग्रुपले लिने छ भनौँ न, त्यो त म्याच भएन। अर्को ग्रुपमा ओ ग्रुपले दिने, ए ग्रुपले लिने छ भने यसलाई प्रत्यारोपण साटासाट गर्न पाइन्थ्यो नि, यो तपाईँहरूले कसरी बुझ्नुहुन्छ? यसलाई त दुईवटा परिवार साटासाट गर्न पाइन्थ्यो। तर हाम्रो कानुनमा कस्तो छ भने आफ्नो परिवारभित्र म्याच भयो भने त साटासाट गर्न पाइएन, म्याच भएन भने मात्रै साटासाट गर्न पाइएन। त्यसैले ओ ग्रुपले आफ्नै परिवारलाई दिन मिल्छ कि, ओ ग्रुपले सबै ग्रुपलाई दिन मिल्छ। ओ ग्रुपले आफ्नै परिवारलाई दिन मिल्ने हुँदाखेरि अर्को परिवारसँग साटासाट गर्न नसक्ने कानुनी अवस्था भएको हुनाले हामी यो अहिले गर्न सक्षम छैनौँ। तर मैले मन्त्रीजीलाई भर्खर पनि निवेदन गरेँ, यदि कानुनमा सामान्य परिमार्जन गरियो भने अब ओ ग्रुपले आफ्नो परिवारले मात्र होइन अर्को परिवारले पनि दिन सक्ने व्यवस्था भयो भने तपाईँहरू सबैको प्रत्यारोपण सम्भव हुन्छ। अब यहाँ बहिनीले उठाउनु भयो मस्तिष्क मृत्युको कुरा। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अहिलेसम्म 6 जनाको मस्तिष्क मृत्यु भएको व्यक्तिबाट मृगौला प्रत्यारोपण भएको छ। सबै सफल छन्, सबै बाँचिरहेछन्, एकजनाको कलेजो प्रत्यारोपण भएको छ। त्यसैले नेपालमा मस्तिष्क मृत्युबाट हुने अङ्गदान र प्रत्यारोपणको प्रक्रिया, नियम कानुन सबै सुरु भइसकेको छ। तर समस्या कहाँ छ भने मरिसकेपछि मस्तिष्क मृत्यु भनेको पूर्ण रूपमा मृत्यु हो। मरिसकेपछि पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको परिवारको सदस्यको मस्तिष्क मृत्यु भयो, अब यहाँ ऊ संसारमा हुनुहुन्न, बरु उहाँले अङ्गदान गर्नुभयो भने 8 जना मानिसको ज्यान बाँच्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियास, एउटा सानो आन्द्रा, 8 जनाको ज्यान बाँच्छ। नेपालमा चाहिँ अहिले कम्तीमा पनि 3 जनाको ज्यान बाँच्छ, दुईटा मृगौला र एउटा कलेजो बिरामीको ज्यान बाँच्छ भनेर हामी सम्झाउँदाखेरि त्यो मृतकको परिवारले त्यो शवको बेलामा कहाँ अङ्ग माग्न आएको भनेर उहाँहरू रिसाउनुहुन्छ, किनभने उहाँले यो बारेमा ज्ञानै छैन। एउटा कुरा उहाँहरू रिसाउनुहुन्छ। र अर्को कुरा जसले बुझेका छन्, अलि जो चाहिँ अलिकति पढे लेखेका छन्, उहाँहरूले पनि दिन चाहनुहुन्न। यो मरेर खरानी भएर जाने अङ्ग, हेर्नुहोस् है, गाडेर सकिने अङ्ग पनि बरु घाटै ल्याइजान्छु भनेर नदिकन जानुहुन्छ के। आज।
यो समस्याले चाहिँ हामीलाई अहिले अप्ठ्यारो परिरहेको छ। तपाईँहरू यति निर्धक्क हुनुहोस्, नेपालमा करिब 2200 को मस्तिष्क मृत्यु हुन्छ, सडक दुर्घटना मृत्यु हुन्छ। 200-400 जनाको मात्रै अङ्गदान भएको भए आज हामीले 500 1000 जनाको मृगौला प्रत्यारोपण गर्थ्यौँ। 1000 जनाको भएको भए त 2000 जनाको मृगौला प्रत्यारोपण गर्थ्यौँ, जुन चाहिँ नेपालको लागि आत्मनिर्भर हुन्छ मृगौला प्रत्यारोपणमा। त्यसैले यसमा जानकारीको अभाव हो। तपाईँहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आफू मरेपछि, आफ्नो मस्तिष्क मृत्यु भएपछि खेर जाने, खरानी भएर जाने अङ्ग आजैदेखि दान गर्छु भनेर तपाईँहरूले अङ्गदान कागजमा हस्ताक्षर गर्नुहोस्, ताकि कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू मृगौला नभएको कारणले, कलेजो नभएको कारणले मर्नु नपरोस्। र अघि बहिनीले उठाउनु भएको जस्तै मस्तिष्क मृत्यु भएको व्यक्तिबाट मृगौला प्राप्त भयो भने एउटा प्राथमिकता क्रम छ, कसले त्यो मृगौला पाउँछ भनेर सबैले चाहियो मलाई चाहियो भन्ला, त्यो भएर यसको प्राथमिकता क्रम छ। सबैभन्दा धेरै अङ्ग ल्याउने व्यक्तिले त्यो मृगौला पाउँछ। पहिला पनि पाएकै हो, आज पनि पाउँछ, भोलि पनि पाउँछ, तपाईँहरू सबैले पाउनुहुन्छ। यसको लागि अङ्गदान गर्ने प्रक्रिया हामी सबैले मान्नु पर्यो, मन्जुरनामा दिनु पर्यो, ताकि कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अकाल मृत्युको शिकार नपरोस्। आज मैले यति तपाईँहरूको यति व्यस्त समयमा पनि मैले केही कुराहरू भन्न पाएँ, त्यसको लागि आयोजक र विशेष गरेर बलराम सुवेदी मृगौला पीडित सरकार अध्यक्षज्यू, उहाँकै पहलमा आज नेपाल सरकारले तपाईँहरूलाई 5000 रुपियाँ महिनाको दिने त्यो घोषणा भएको छ। उहाँको लागि जोरदार ताली।
मैले सबैका कुरा सुने। हुन त इन्द्रेणीले जति मृगौला पीडितका कुरा सायद मलाई एउटा जीवनमा डाक्टरले सुनिसक्छन् जस्तो लाग्दैन। डाक्टरका आफ्नै प्रक्रिया हुन्छन्। म त बिहान गएँ 12 बजे भने राति पनि 1 बजीसम्म पनि निरन्तर सुन्ने पनि त्यस्तो आएको छ। र एकै दिन 50 जना मृगौला पीडितलाई सँगै राखेर हामीले लकडाउनमा 100 जनालाई पनि गरेको बाबुरामजी उसमा जब हामीले जति मान्छे आयो 10,000 15,000का टर्ले दिए भनेर हामीले गरेका थियौँ। 610 जनालाई हामीले त्यतिखेर उहाँ मार्फत आएकोलाई गरेका थियौँ। भनेपछि मेची जाँदा मेचीमै पीडा छ, महाकाली जाँदा महाकालीमै पीडा छ, महलमा जाँदा महलमै पीडा छ, झुपडीमा जाँदा झुपडीमै पीडा छ। यो रोग यस्तो खालको रोग हो। समस्या तिनवटा कुरा भन्नुभयो डाक्टर साहबले, पुकार डाक्टर साहबले। अस्ति इन्द्रेणीमा यति विस्तृतको कार्यक्रम भयो होला, सायद मृगौला पीडितको इतिहासमा त्यति धेरै मान्छेले सुनेको कार्यक्रमै इन्द्रेणीमा होला जस्तो डाक्टरको आवाज दुनियाँले सुनेको जस्तो मलाई लाग्छ। 15-20 लाखले त्यो कार्यक्रमै हेर्नु भएको छ। भनेपछि आजको यो विशिष्ट कार्यक्रम म एकदम व्यस्ततामा थिएँ। राजकुमार राई माझी भाइले प्राय भन्नुहुन्छ, अस्ति मृगौला दिवसका दिन पनि मलाई अघिल्लो दिन बेलुका भन्नुभयो, भोलिपल्ट म बिहानै आएँ, उत्तिखेर कार्यक्रम बन्यो, जे होस् असाध्यै राम्रो बन्यो। मृगौला पीडित हुन् अथवा क्यान्सर पीडित अथवा दीर्घकालीन रोगका समस्याहरू बडा जटिल र गहिरो छ। यहाँ स्वास्थ्य मन्त्रीलाई सुनाउँदैमा पनि मैले फ्याक्टै हुन्छ जस्तो लाग्दैन। यो बडा दीर्घकालीन सोचेर पोलिसी बनाएर कसरी हामीले निदान गर्न सक्छौँ, दीर्घकालीन समाधान के र अल्पकालीन समाधान के र यसलाई कसरी हामीले व्यवस्थापन गर्छौँ भन्ने मभन्दा हजारौँ हजार ज्ञान गुणले पोख्त भएका डाक्टर साहबहरूलाई पनि थाहा छ। तर आज मैले यहाँ देखिरहेको छु, लगभग लगभगलाई मैले इन्द्रेणीमा भेटिसकेको छु बिरामीहरूलाई भने सबैका कथा व्यथा उस्तै छन्। यहाँ कति गाह्रो छ। यो मृगौला पीडित रोग कस्तो रहेछ भने चारवटा कुरा मिल्न पर्ने, मृगौला दिने पनि स्वस्थ हुनुपर्ने, लिने पनि स्वस्थ हुनुपर्ने, त्यही बेलामा पैसा पनि हुनुपर्ने, त्यही बेलामा अस्पतालको सिट पनि हुनुपर्ने। हेर्नुहोस् त, त्यो चारवटा चिज नपुगेर कैयौँ मान्छेले ज्यान गुमाए। पैसा होला, सिट छैन। अहिले पनि हामीले जति गफ लाए पनि 32,000को हाराहारीमा मृगौलाका रोगी छन्। जम्मा त्यतिमध्ये 8,000ले डायलिसिस फ्री पाउनु भएको छ। कैयौँजनाले डायलिसिस फ्री नपाएर माथि लमजुङको माथि माथि जाँदाखेरि बेसी सहरमा आउनुपर्छ लमजुङ डायलिसिस गर्नको लागि। त्यसकारण अब हामीले डायलिसिस मेसिन थप्ने, त्यस्तो उपचार यो जुन प्रत्यारोपण गर्नको लागि सबैभन्दा अब हामीले वर्षमा 200लाई प्रत्यारोपण गरेर हामीले सिङ्गोको समस्या अब बाँच्नु भनेर त्यो गफ मात्रै हो। प्रत्येक मृगौला रोगीको जीवन उत्तिकै हो, पल पल। 200लाई त बनाइयो, अरू यत्रो 8,000मा 7,800लाई त के हुन्छ त, उनी त त्यसै मर्ने भए त ठाउँ नपाएर। त्यसकारण यो पर्याप्त भन्दा अति अति न्यून पर्याप्त हो। तर खुसीको कुरा के हो भने हाम्रा डाक्टरहरू सफल भए है स्वदेशमा मृगौला प्रत्यारोपण गर्न। हामीले यसलाई विकास गर्यौँ भने भोलि 8,000 एक वर्षमा गर्न सक्ने क्षमताशील बनाउनको लागि हाम्रो डाक्टर साहबहरू सक्षम छन्, हाम्रो देश सक्षम छ। यो कस्तो सुखद पक्ष भनेको मैले यहाँनिर देखिरहेको छु। भनेपछि मलाई लाग्छ अब यस्तो खालको नियम बनाउँ डाक्टर साहबहरू, मृगौला पीडित 4-5 लाख 6 लाख भन्नुभयो होइन डाक्टर साहबले, त्यही दिन आएर सरकारी अस्पतालमा भन्नुभयो नि मेरो 45 लाख यो अस्पतालमा सकियो तै पनि भएन भन्दै रुँदै उहीँलाई सुनाए हो किन भन्नुहोस् त, कतै 45 लाख सक्दा पनि न त्यसलाई अझ खर्च गरेर राख्ने अस्पताल, कतैतिर 5 लाखमा पनि हो नि। यो पनि सामाजिक न्याय हुन सक्छ, यो पनि स्वास्थ्यको नियम र दायरा हुन सक्छ। प्रत्येक सरकारी हुन् अथवा निजी हुन्, यिनलाई एउटै नियम कानुन हुनुपर्छ। यस्ता मृगौला पीडित जस्ताका समस्यामा एउटै खालको औषधि हुनुपर्छ, एउटै खालको व्यवस्थापन। अरू व्यवसाय हुन्छ, निजी अस्पताललाई पनि सरकारले के भन्नुपर्छ भने मृगौला पीडितलाई तँलाई मैले यति फेसिलिटी दिएँ, जसरी सरकारमा शहीद गङ्गालालमा गरिन्छ अथवा भक्तपुरमा गरिन्छ, ग्रिन सिटी तैँले पनि यतिमा गरिदिए अथवा अर्को तैँले पनि यतिमा गरिदिए भन्न सक्नुपर्छ। अरू फेसिलिटी के दिने हो दिनुपर्छ, नत्र बिरामीलाई त सरकारीमा जाऊ 200 जनाभन्दा नअटाउने, तिनलाई नलिने, अर्को ठाउँमा जाँदा जति लिए पनि केही चुप्प लाएर बस्ने भनेपछि हामीले सामाजिक र सबै बिरामीको न्याय गऱ्यौँ भनेको त्यो अर्थ हुन्छ। त्यसकारण यो कुराहरू तपाईँहरूलाई के लाग्छ? त्यसकारण हामी सबै गम्भीर हुनुपर्छ। मानिस 100 वर्षभन्दा कोही बाँच्दैन, तर ठिक्क समय बाँच्दा त बाँच्ने अधिकार त सबैले सबैलाई राज्यले क्रिएट गर्नु पर्यो नि। त्यसकारण यो म बढी बोले जस्तो लाग्छ, तर मानवीयताको हिसाबले, सामाजिक न्यायको हिसाबले, स्वास्थ्यका हिसाबले यो महत्त्वपूर्ण कुरा छ। राज्यले, जस्तै म आर्मीको मान्छे हो, हाम्रो नेपाली सेनामा प्रत्येक मानिसबाट कटाउँछ अथवा युएन मिसनमा जाँदा कटाउँछ, प्रत्येक जो बिरामी जाँदा पनि स्वास्थ्य उपचार फ्री हुन्छ भने जस्तै प्रत्येक नागरिकबाट स्वास्थ्य बैङ्कमा प्रत्येक बलियो बाङ्गोबाट कमाउँदा 2000 कमाउँछ भने 200 काटेर ठ्याक्क राखिरहेको। प्रत्येक नागरिकको मृगौला प्रत्यारोपण फेल त हुँदैन नि, जतिका हुन्छ त्योबाट पछाडि सबै फ्रीमा हुँदै जान सक्छ। किनभने उत्पादन त हुनु पर्यो नि। डायलिसिस मेसिन मात्र फ्री दिने गर्ने, उत्पादन नगर्ने भएको राज्यको सिद्धार्थ हुँदैन। राज्यको स्रोत पनि कसरी जम्मा गर्ने र कसरी परिचालन गर्ने भन्ने यो महत्त्वपूर्ण कुरामा राज्य जानुपर्छ भन्दै मभन्दा जान्ने धेरै हजुरहरू हुनुहुन्छ। मलाई के लाग्छ भने यो हामी आधी बेरीमा अप्ठ्यारो परिस्थितिमा इन्द्रेणीको किशन कणेललाई भगवान भन्ने अवस्था मात्रै आएको म केही होइन, तर सबैभन्दा ठुलो कुरो राज्य नै हो। राज्यले नै समाधान गरे यो समाधान हुन्छ। हामी जस्ता एउटा दुईटा अभियन्ताले, पुकार डाक्टर साहबले रात दिन खटेर, मैले रात दिन अर्कालाई सहयोग मागेर दिएर यो राज्यको समाधान हुँदैन। राज्यको पोलिसी नीति हुनुपर्छ। यस्ता पुकार श्रेष्ठ जस्ता, यस्ता डाक्टर प्रकाश जस्ता, सिग्देल डाक्टर साहब जस्ता, ऋषिकुमार डाक्टर साहब जस्ता हजारौँ हजार डाक्टरलाई स्वदेशमै बसेर रात दिन सेवा गरेर साँच्चै सबैको व्यवस्थापन स्वास्थ्यमा गर्न सक्ने एउटा खालको माहौल ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद। धेरै धेरैले नाम लेखाउनु, अहिले पनि अग्रणी मृगौला पीडित 4000ले इन्द्रेणीमा नाम लेखाउनु भएको छ। ल भन्नुहोस् त, मृगौलाका समस्या र क्यान्सर समस्या 4041 बिहानै हेरेको मैले नाम छ। ती प्रत्येक मान्छेलाई मैले दिनको 10 जनाले ल्याएर सहयोग अपिल गरेँ भने पनि वर्षमा 365 दिन के सम्भव छ त? छैन। त्यसकारण हरेक ठाउँका बिरामीलाई हरेक ठाउँमै व्यवस्थापन गर्न सकिएन भने हामीलाई पनि बडा गाह्रो छ भन्दै म यहाँहरूसँग धेरै धन्यवाद। म ग्रिन सिटीका डाक्टर एल्बर्ट टर्नरलाई धन्यवाद के दिन्छु भने यो मास्क चाहिँ नलाएर, यो कोरोनाको अहिले पनि मैले लगाएको छैन, शरीर कसैलाई अन्यथा नजाओस्। म कोरोनाभन्दा पनि अपराधी नेपाली मानसिकता लाग्छ, जो एउटाले अर्कालाई बिगार्न खोज्ने छन्, एउटाले अर्कालाई सक्न खोज्ने छन्। हाम्रो कुसंस्कार, कुप्रवृत्ति, कुप्रवृत्ति छ नि हाम्रो, त्यो बडा डेन्जर छ, बडा दुःख लाग्दो छ। हामी बिचमा एकले अर्कालाई विश्वास नगर्ने खालको जुन इन्भाइरोमेन्ट छ, अघि बहिनीले यहाँ गीत गाउनु भएको थियो, दुःख चिन्ता बढ्दो छन्, यस्तो जमाना आइसक्यो चिन्ता बढ्दो छन् भनेर उहाँको गीत दिँदा ओए कणेल तैँले किन मेरो गीत गाइदिस् भनेर हाम्रो च्यानलै बन्द गर्न खोज्छन्। हेर्नुहोस् त, यो देशको संस्कार कस्तो छ, यो देशका मानिसको केही केही प्रवृत्तिको कस्तो छ सोचाइ। त्यसकारण मलाई के लाग्छ भने यहाँ धेरै अप्ठ्यारा जटिलता छन्। यो बिचमा पनि तपाईँहरू रात दिन खट्नु भएको छ, तपाईँहरूलाई सलाम छ। मैले एकजना किरा परिराखेको थियो दिदी, भुइँमा सुत्दै थियो लकडाउनमा, कोही हिँड्दैन थियो त्यतिखेर म कुद्थेँ रात दिन। एल्बिन टन्डन सर 20 मिनटमा तपाईँ यहाँ आउनुहोस् भने आउँदा आउँदा आनी बानी पनि बिग्रिएको छ। जस्तै नि प्रेसरको दबाई फेरि खानेवालालाई मृगौला फेल हुन्छ, डायबिटिजलाई मृगौला फेल हुन्छ, अर्को खालको भन्ने छ। यहाँ जम्मा प्रेसर छ, गयो ठुलो ठुलो प्रधानमन्त्री पनि प्रेसरमा छ, तलको डाक्टर पनि प्रेसरमा छ, असाध्यै तिनवटा महल भएको मान्छे पनि प्रेसर छ, आफ्नै खालका प्रेसर छ। तल गरिबलाई खान नपाउने प्रेसर, माथि त्यो पोस्ट फुत्किन्छ कि भन्ने प्रेसर, अनि त्यहाँबाट हटाइदिन्छ कि भन्ने प्रेसर, यी यावत खालका प्रेसरलाई तनावलाई गर्नको लागि सामाजिक चेतनाको जागरण लगेर हामीले सबैलाई पुकारेर श्रेष्ठ डाक्टर साहब यो मृगौला रोग लागेर औषधि भन्दा नलाग्नका लागि के छन्, विश्वमा के के भइराखेको छ, यसको अनुसन्धान कसरी गर्ने, कति प्रतिशतमा पहिला लागेको थियो, अरू देशमा कुन खालले अगाडि बढेको छ, हाम्रो देशमा कस्तो तरिकाले भएको छ, कस्ता कस्ता खालबाट हाम्रो देशमा मृगौला फेल भएको छन्, यस्तो खालको रिसर्च चाहियो। मलाई यही भन्दै म डाक्टर साहब र हाम्रो माननीय स्वास्थ्य राज्य मन्त्रीज्यू पनि हुनुहुन्छ, मैले मात्र आफूले भएको र सबभन्दा बढी रोएको सुन्नुपर्ने भाव हुँदा, आफू बिरामी हुँदा पनि रेस्ट लिन नपर्ने उनको दुःखको अगाडि भनेको हुँदा यति कुरा भने मभन्दा सबै तपाईँहरू जान्ने हुनुहुन्छ। यहाँ आउनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिँदै म समग्र नेपाली समग्र मानव जातिको एउटा चिन्ता र चासोको विषय रहेको प्रत्येक हामी एउटा घरमा 3 जनाको नाम आयो नि अघि म बुटवलमा जाँदा एउटा घरमा 4जना मृगौला फेल भएकोलाई मैले सहयोग गरेको छु। अहिले त 3जना मरिसके, एकजना मात्रै हुनुहुन्छ। यस्ता धेरै भोगिएको छ। के कारण वंशाणुगत हो कि अर्को के हो कि केले हो कि यो भने खोजी हुन जरुरी छ। तपाईँहरू त व्यस्त हुनुहुन्छ, यहाँ जो जसले गर्नुहुन्छ तपाईँहरूलाई 24 घन्टा फुर्सद छैन, सायद घर जान नै पाउनुहुन्न। यो स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय, त्यसको काम के त नि रिसर्च गर्नु परेन। अर्काको देशको ऋण मात्रै ल्याउने, मास्कलाई 10 रुपियाँमा बेचिराखेको छ, त्यत्रोमा किन 10 रुपियाँ बेचिनुहोस् 2 रुपियाँको लागि भनेर छापा मार्न पनि नजान सक्ने, यस्तो भने त्यहाँ हुनुपर्छ। र जसले जति मनपरी गर्दा पनि खै सरकारका नीतिहरू, खै त्यहाँ पोलिसीहरू, त्यहाँ गएर ठोक्ने को 10 रुपियाँ मास्कमा बेचिएको छ, किनेको छ, हिँडेको छ। म गएँ खोज्न, 1.5 रुपियाँ म पाइँदो रहेछ त्यो मास्क, धेरै पत्ती मास्क। अनि एक दिनभन्दा नलाग भनेको छ डाक्टर साहब, एउटा गाउँका मान्छेले दिनकै 10 रुपियाँको मास्क फेर्न सक्छ? यस्तो जिम्मेवारी बाबुआमाको अनुभूति लिने को यो देशमा? त्यसकारण मैले यही आमा बाउ खोजिरहेको छु यो देशमा, जसले समग्र जनताको सबै कुराको उत्तरदायी भएर सबैलाई व्यवस्थापन गर्न सकोस्। उहाँको र मेरो एकचोटि परिगयो, बिचरा उहाँलाई जुनसुकै बिरामी पनि त्यस्तै पीडा छ, ऊ ल्याउनुहुन्छ, ऊ ल्याउनुहुन्छ, ऊ ल्याउनुहुन्छ, उहाँको लागि त सबै समान छ नि त। कति आउँछन् रुन्छन्, ल सर मेरो यस्तो भयो, मलाई औषधि खाने पैसा भएन। म कहाँ त पहिला 50जना भन्नुभएको थियो, बेलुका रात त 143जना पुगिसक्यो, अब यता पैसा पनि नहुने, रातिको 2 बजिसक्यो, ए सर के हो यस्तो ताल भने त्यहाँ त राति गएर सोचेँ, बिचरा उहाँलाई कति तनाव होला, कतिजना आउँदा उही टिट राख्ला भनेर मैले चित्त बुझाएँ। त्यसकारण उहाँलाई धन्यवाद दिनुपर्छ, म यति लागि पर्नु भएको छ, त्यसकारण जोरदार ताली दिउँ। र सबैलाई मैले तपाईँहरूका सबै गङ्गा दिदीको सुने, सबैको कुरा सुन्दा सबैको भावना एउटै छ, हामीले निदानको लागि सरकारी अस्पतालमा 46 लाखसम्म खर्च हुन्न भने 5 लाखमा हुन्छ भने पुकार सर, अर्को प्राइभेटले 46 लाख 50 लाख सक्दिने त्यो नैतिकता हुन सक्छ? बरु पहिल्यै भन्नु पर्यो नि। त्यस कारण म यो मान्न सक्दिनँ। मलाई जसले जिते पनि सिमाना, संस्कृति, हाम्रो धर्म, हाम्रो मानवीयतामा कहीँ कसैसँग सम्झौता गर्नु हुँदैन। हाम्रो त्यो भन्दै म यहाँका साथबाट बोलाउनु भयो मेरो प्यारो भाइ राजकुमार, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै, अरू त त्यस्तै हो। अब इन्द्रेणीको स्टुडियो बन्दैछ, औषधि नै खान नपुग्ने, मैले एउटा संस्कार भने ल्याएकै हो। पहिला पहिला पशुपतिनाथमा जाने चलन थियो, अहिले डाक्टर साहबहरू पनि आउनुहुन्छ इन्द्रेणीमा। ल बाबा, मेरो आमाको जन्म तिथि परेको थियो, मेरो यसको तिथि परेको थियो, यो तिथि परेको उपलक्ष्यमा तपाईँले दुखी गरिबलाई दिनुहोला अथवा पशुपतिका गाईलाई दिनुहोला, अथवा यहाँ दिनुहोला, स्नेह काखलाई दिनुहोला, नन्दा कहाँ दिनुहोला, यावत कुराले पठाउनुहुन्छ, त्यही अनुसार हामी दिन्छौँ। तर सरकारी नियम नीति अनुसार त्यो कानुन वैधानिक होला या नहोला, तर मैले खोज्ने के हो भने तपाईँको के छ प्रमाण भन्दा खै डायलिसिस गरेको हात ल्याउनुहोस् त भन्छु। उसको बिचरा हात यत्रो शून्य छ, अटस मटस छ, अनि त्यसको प्रमाणपत्र खोज्ने कि अर्काले दिए पैसा मैले स्वाट्ट 10,000 लाउनुहोस् भन्ने कोहीलाई त 50,000 पनि दिनुपर्ने। त्यसकारण कानुनी मामलामा म कमजोर पनि हुँ, तर मानवीयताको मामलामा एउटा जनताको प्रतिनिधिको रूपमा साँच्चै मलाई लाग्छ मैले जे गरेको छु राइट गरेको छु, तर म पूर्ण होइन। म भनेको अप्ठ्यारो परिस्थितिमा केही जागरण मात्र हो, मैले गरेर केही पनि हुँदैन। गर्नुपर्छ राज्यले, स्वास्थ्य विभागले गर्नु, स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। राज्य सफल भयो भने जनता सफल हुन्छ, व्यक्ति हिरो हो भने देश धनी हुँदैन, देश सम्पन्न हुँदैन। त्यसकारण राज्य हिरो हुने दिनको हामी कल्पना गर्दै आज यस्तो विशिष्ट कार्यक्रममा बोलाउनु भयो। सिगरेट डाक्टर साहबलाई देखेको थिएँ, गफका भएको थिएन, प्रकाश डाक्टर साहबसँग पनि म जति पनि हुनुहुन्छ सबभन्दा बढी यो कोरोनाको समयमा खट्ने भनेको मसँग एलबी टन्डनज्यू, उहाँ धेरै मसँग हिँड्नुभयो र हाम्रो प्रकाश सर यही अस्पतालको, यहाँहरूलाई धेरै धन्यवाद दिँदै सबै यहाँ आउनु भएको छ, यहाँहरू खेलाडी सर पनि आउनु भएको छ त्यहाँनिर, सबैलाई धेरै धन्यवाद दिँदै तै गई डोटी है माया बजाका बाट, तै गई डोटी है रे क्या माया लोटी है, भेटाइ नहुने ठाउँ र क्या माया लोटी गई।
हामी मानव भएर हुने खानेले हुँदा खानेलाई सहयोग गर्नुपर्छ भन्ने सिद्धान्तको साथमा म 2069 सालदेखि हस्पिटल सेवामा लागेँ र हस्पिटल सेवामा लाग्दै गर्दा धेरै मान्छेहरूलाई चाहिँ दुखी देखेँ र यो दुखी देख्दाखेरि मलाई चाहिँ यो किडनी डायलिसिस सम्बन्धीको बिमारीमा पनि मेरो आफ्नै परिवारभित्रको एकजना जेठानजी पर्नु भएको थियो, उहाँलाई मैले लिएर काठमाडौँमै राखेर डायलिसिस गराएँ, तर धेरै वर्ष बचाउन सकिनँ। ट्रान्सप्लान्ट गराउन सक्ने पनि कुरा भइरहेको थियो, तर समयले उहाँलाई राख्न सकेन। र विशेष गरेर तपाईँहरू अहिले यहाँ मैले बुझेअनुसार 6000 जति मृगौला पीडित हुनुहुन्छ भन्ने मैले बुझेँ र यहाँ सरकारले लगानी गरेको 50 अरब पैसा यो अति नै नोक्सान भएको जस्तो मैले देखेको छु। कारण के त भन्दा कसरी नोक्सान भयो भने बुद्धि नपुऱ्याएर नोक्सान भएको जस्तो मैले देखेको छु। अब किडनी डायलिसिस गराइरहनुभन्दा पर्सेन्टेजको आधारले 3 करोड पपुलेसन भएको यो देशमा 0.0001%ले मान्छे मात्रै अहिले यहाँ मृगौला पीडित रहेछ। कमसेकम जसको पनि चाहिँ किडनी ट्रान्सप्लान्ट एकचोटि चाहिँ गराइदिएर सबै जो जसले जहाँ जहाँबाट दिन सकिन्छ त्यो दिएर कमसेकम यो 6000 मान्छेलाई किडनी ट्रान्सप्लान्ट गराइयो भनेदेखि त यति धेरै सरकारको पैसा खर्च हुने थिएन नि त। खै त यो सरकारले यसमा बुद्धि पुऱ्याइदिएन। कमसेकम पर्सेन्टेजको आधारबाट हेर्दै गर्दा 6000 मान्छेलाई अब डायलिसिस गराउने कि किडनी ट्रान्सप्लान्ट गराएर लाने। अब यहाँ ब्रेन डेथका कुराहरू आइरहेका छन्, अङ्गदानका कुराहरू आइरहेका छन्। अङ्गदानकै कुराहरू गर्ने हो भने एउटा जीवित मानिसले आफू बाँचुन्जेल आफ्नो शरीरमा भएका अङ्गहरू आफैलाई चाहियो, त आफूलाई नचाहिने भएर आफू चाहिँ अचेत अवस्थामा पऱ्यो, मानिलियो म नै मेरो ब्रेन डेथ भयो र मेरा मृगौलाहरू मेरा अरू शरीरका अङ्गहरूले काम गरेका छन् भने त्यो अङ्गलाई नोक्सान गर्नुभन्दा त कमसेकम चाहिँ दुईटा किडनी निकालेर दुईजना किडनी डायलिसिस गरेका व्यक्तिलाई ट्रान्सप्लान्ट गराइदिने हो भने कति राम्रो हुन्थ्यो होला। त्यसको विषयमा सरकारले सोच्न पर्ने जरुरी छ। अहिले 5000 जुन चाहिँ सरकारले प्रत्येक चाहिँ किडनी डायलिसिसहरूलाई ट्रान्सप्लान्ट गर्ने व्यक्तित्वहरूलाई चाहिँ दिन लागिरहेको छ, त्यो धेरै राम्रो कुरा छ। तर मेरो सुझाव यदि चाहिँ मान्ने हो भने सरकारलाई चाहिँ म अहिले हाम्रो राज्य मन्त्रीजी खापुङ सर आउनु भएको छ, म उहाँलाई चाहिँ विनम्रताका साथमा अनुरोध गर्न चाहन्छु, जसरी हुन्छ अहिले 6000 मान्छेहरूको लागि चाहिँ मेहनत गरेर जसरी हुन्छ यो पर्सेन्टेजका आधारबाट सबै व्यक्तिहरूले जो जसले चाहिँ दिन मिल्छ म दिन्छु, म अङ्गदान गर्छु भन्ने मान्छेले पक्कै पनि दिन सक्नुहुन्छ। ल यदि सरकारले अङ्ग दे भनेर भन्छ भने पहिलो मलाई दिन मिल्छ भने म दिन्छु एउटा मेरो मृगौला। कुनै व्यक्तिलाई चाहिँ मैले दिन मिल्छ भने म दिन तयार छु, तर त्यो मान्छेले लाउन पाउनु पर्यो। त्यसको लागि किन चाहिँ नगर्ने?
हरियो भनौँ काँचो पात, पहेँलो भनौँ बेसार, आधी त उमेर गइसक्यो, आधी त उमेर के छ र? जीवनमा जति बाँच्न थियो त्योभन्दा बढी बाँचिसक्यो, जति खान थियो त्योभन्दा बढी खाइसक्यो। अब जीवनमा गर्ने भनेको अलिकति सेवा हो। मानिसको सम्पूर्ण अङ्ग दुईटाबाट बनेको हुन्छ, दिमाग राइट एन्ड लेफ्ट, आँखा दुईटा छ, नाकको प्वाल दुईटा छ, दुईतिर चबाउँछौँ, किडनी पनि दुईटा छ होइन, फोक्सो अनि मुटु। मुटु मानिसको सिङ्गल इन्जन हो। किडनीको एउटा किडनी निकालेर किडनी पीडितलाई डायलिसिस गरिरहेको व्यक्तिलाई चाहिँ यदि हामीले दियौँ भने पक्कै पनि उहाँको परिवारमा खुसी छाउँछ होला। र कुनै व्यक्ति डेथ हुन लागिसक्नु भएको छ, ब्रेन ह्यामरेज भएर गई जान थाल्नु भएको छ, अब त्यो परिवारहरूलाई चाहिँ काउन्सिलिङ गरेर तपाईँको चाहिँ किडनी कुनै चाहिँ मृगौला पीडितहरूलाई दिएर तपाईँको अङ्गदान गर्नुभयो भने तपाईँको बुवा त भित्र जानुहुन्छ अथवा आमा जानुहुन्छ, तर उहाँको किडनी कुनै चाहिँ ट्रान्सप्लान्ट गरेको व्यक्तिसँग गएर चाहिँ जीवित रह्यो भने त्यहाँनिर के सोच्न पर्यो भने मेरो बुवा जीवित हुनुहुन्छ, किनभने मेरो बुवाको किडनी उहाँलाई आइरहेको छ। त्यो वर्षमा एकचोटि गएर उहाँलाई भेट्ने र त्यो बुवालाई सम्झिने अथवा आमालाई सम्झिने गरियो भने त्यो जस्तो राम्रो अर्को केही हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन। अब मलाई चाहिँ अलिकति छोटो समय पनि भन्नुभएको थियो, कार्यक्रम एकदम लामो भएको छ र एकदम शानदार पनि भएको छ, दुखी पीडितहरूको लागि मलाम लाउने काम भएको छ। अब ग्रिन सिटी हस्पिटलमा अहिले डायलिसिस गराउँदै गर्दाखेरि सायद मलाई लाग्छ यहाँ डायलिसिस गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होला। ग्रिन सिटीले कस्तो किसिमको सेवा दिइरहेको छ भन्ने कुरा मैले भनिरहनु भन्दा पनि यहाँहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, म यहाँ छु, म ग्रिन सिटी हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डन। मैले के काम गरेँ, कति गरेँ भनेर मैले मेरो प्रशंसा गरेर हिँड्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। म यहाँ उभिरहेको छु, मेरो निधारमा डिस्प्ले आउँदैन, म घाँटीमा प्ले कार्ड झुन्डाएर हिँड्ने कुरा पनि भएन, तर मलाई बुझ्नलाई तपाईँ आफै पछाडि लाग्नुपर्ने हुन्छ। र यहाँहरूलाई चाहिँ म विनम्र अनुरोधको साथमा भन्छु, म इन्द्रेणीका कृष्णजीलाई पनि थाहा छ, मैले उहाँले भनेर पनि धेरै बिमारीहरूको लागि चाहिँ मैले निःशुल्क औषधि उपचार गरिरहेको छु र कति व्यक्तित्वहरूलाई, दुःख पाएका व्यक्तिहरूलाई मैले ग्रिन सिटीमा पैसा नभएर, तपाईँलाई थाहा छ, आजभन्दा एक महिना अगाडि एउटा सन्दीप पोखरेल कपिल वस्तुका एउटा पृथ्वी शाही बुटोलकी, जहाँ भाडा तिर्न नसकेर घरबाट निकालिएको बच्चीलाई मैले ल्याएर अक्सिजन 8 महिनासम्म अक्सिजन लगाएको मान्छे अक्सिजन लाउन नपर्ने गराएर उहाँको नाममा जम्मा भएको करिब 5 लाखभन्दा बढी पैसा उहाँलाई चाहिँ उहाँको श्रीमानलाई एउटा अटो रिक्सा किनेर अटो रिक्सा चाहिँ चलाएर अहिले उहाँको परिवारलाई चाहिँ पालिरहनु भएको छ। अब सरकारले, म एउटा व्यक्ति हो, सरकारी हस्पिटल जस्तो प्राइभेट सेक्टरको हस्पिटल हुँदैन। सरकारी हस्पिटलमा सरकारले सम्पूर्ण लगानी गरेको हुन्छ, सम्पूर्ण सामानहरू सरकारी आएको हुन्छ। प्राइभेट हस्पिटलमा हामीले किनेर ल्याउनुपर्छ, भन्सार तिर्नुपर्ने हुन्छ, भ्याट तिर्नुपर्ने हुन्छ। तर पनि ग्रिन सिटी हस्पिटल 370वटा प्राइभेट सेक्टर हस्पिटल भएको ठाउँमा अहिलेसम्म म च्यालेन्जका साथमा भन्छु, 370वटा प्राइभेट सेक्टरमा सबभन्दा बढी ट्रिटमेन्ट फ्रीमा गर्ने हस्पिटल ग्रिन सिटी हस्पिटल हो। तपाईँहरूले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले कालीकोटबाट तपाईँको चाहिँ 30 जना मुटुका अपरेसन गर्न पर्ने बिमारीहरूलाई ल्याएर 22 जनालाई निःशुल्क औषधि उपचार मुटुको अपरेसन चाहिँ गरेर यहाँबाट पठाइदिएको थिएँ। त्यही कारणले पनि यहाँ धेरै कुराहरू चाहिँ गर्न सक्ने भएको छु। मलाई 2069 साल जेठ 15 गते म बुटोल गएको थिएँ। एउटा बुटोल टुडे पत्रिकाले एकजना लीला विकको मलद्वार नभएको चाहिँ समाचार छापेछ। 1,40,000 पैसा उठाएर उनीहरू अपरेसन गर्न तयारी भएका रहेछन्। मैले त्यो गरिब परिवारलाई के भने, गरिब परिवारको एउटा छाप्रो रहेछ, त्यो छाप्रोमा बस्ने चाहिँ मान्छेहरू कति दुखी, बिहान के खाउँ साँझ के खाउँ भन्ने मान्छेहरूलाई अपरेसन गर्न सक्ने अवस्था थिएन। र त्यहाँका मानबहादुर विश्वकर्मा एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 1,40,000 गराए पैसा उठाएर आम्दामा अपरेसन गर्न थाल्नु भएको रहेछ। मैले के भने भने उहाँहरूलाई, तपाईँले यो बच्चालाई काठमाडौँ लिएर आउनुहोस्, म निःशुल्क औषधि उपचार गरिदिन्छु, यो बच्चाको नाममा उठेको पैसा उसको खातामा राखिदिनुहोस् र उसलाई जीवनभर लेख्न पढ्न हुन्छ भनेर मैले खाता बनाइदिएको थिएँ। र त्यो बच्चीलाई काठमाडौँ ल्याएर 3चोटि अपरेसन गरेर त्यो बच्चीले अहिले कक्षा 5 मा पढ्दैछ। त्यही बच्चालाई कान्तिपुरमा निक्लेको न्युजबाट एकजना, तपाईँ हामी सम्पूर्ण मानिसहरू अन्नका किराहरू हौँ, साँझ खान्छौँ बिहान हामीलाई शौच जानै पर्छ। कुन मान्छे जाँदैन शौच? कुन मान्छेको जीवनको संसारको जति पनि 7 अरब पपुलेसन छ, त्यो पपुलेसनको आउने र जाने बाटो सबैको एउटै हो, बाटो कसैको पनि फरक छैन। अहम र घमण्ड कसैले नगरे हुन्छ यो संसारमा। हामी त्यही क्षण भगवान्ले हामीलाई यहाँ हेर्न र चर्न पठाउनु भएको छ। राम्रो काम गर्नुभयो भने राम्रो कर्मले, नराम्रो काम गर्नुभयो भने नराम्रो कर्मले तपाईँले यही भोगेरै जानुपर्छ। त्यस भएको हुनाले तपाईँ आफू जीवित रहँदासम्म सबैलाई राम्रो काम गरेर चाहिँ जाने गर्नुहोस्, पक्कै पनि तपाईँको र तपाईँको परिवारलाई राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। र अर्को कुरा, यही समाचारलाई हेरेर ओखलढुङ्गामा बस्ने लोकमाया सुनार 13 वर्षको बालिका जसको दिशा गर्ने एनुसै छैन। तपाईँहरू बिलिभ गर्नुहुन्छ यो कथा हो भनेर? सत्य कुरा गर्दैछु मैले। यस्तो किडनी सम्बन्धीका कुराहरूदेखि लिएर सम्पूर्ण रोगहरू छ विभिन्न मानिसहरूलाई सरकारले अहिले 5वटा विधाहरूमा चाहिँ पैसा दिने गरिरहेको छ। किडनी डायलिसिसलाई त पहिला जम्मा 1 वर्ष मात्रै दिएको थियो, पछि गएर अहिले आएर चाहिँ आजीवन गराइदिएको छ, धेरै राम्रो भएको छ। तर यो आजीवन गराउनु भन्दा ट्रान्सप्लान्ट गराउनु पर्छ भन्ने कुरो चाहिँ मान्यता हो। यसमा तपाईँ हामी सबै एक भएर लागौँ, यो पक्कै पनि हुनपर्छ। मैले अघि नै भने, यदि सबैको किडनी सबैमा नाताबाताभित्र होइन, कहिलेकाहीँ नाताबाताभित्र नमिल्न पनि सक्छ, नमिल्यो भने बाहिर पनि मिलाउने गरिकन चाहिँ अपरेसन गराएर त्यो व्यक्तिहरूलाई चाहिँ बचाउने किसिमको काम चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ यो 6000 पपुलेसन भनेको केही ठुलो कुरा होइन। मैले अहिले पर्सेन्टेजको आधारमा 0001% मात्रै हो, केही पनि छैन। त्यस भएको हुनाले यसमा लाग्नु होला। र त्यो 13 वर्षको बालिकाको पनि दिशा गर्ने एनुस नहुँदाखेरि आफू उमेरको 5 फुट अगाडि त्यो बच्चीले केही देख्न नसक्ने, के बिलिभ गर्नुहुन्छ? अनि त्यो कान्तिपुरमा न्युज आइसकेपछि त्यो बच्चीलाई मैले ल्याएर यहाँ 3 चोटिसम्म अपरेसन गराएर पेटबाट 8 किलो दिशा निकालेर अहिले चाहिँ गएको वर्ष उसले चाहिँ एसी दिएर अहिले चाहिँ मैले आफ्नै कलेज एपी हेल्थ साइन्स एकाडेमीमा रेडियोलोजी दोस्रो वर्षमा निःशुल्क पढाइदिइरहेको छु। र त्यो बच्चीले जब चाहिँ रेडियोलोजी सक्छिन् र त्यो सकिसकेपछि लोकमाया सुनार यही ग्रिन सिटीमा रेडियोलोजीमा काम लगाइदिन्छु भनेर मैले उनलाई पनि बोलिसकेको छु र उहाँको परिवारलाई पनि बोलिसकेको छु। यसको न्युजहरू तपाईँहरूले चाहिँ युट्युबमा गएर, ग्रिन सिटीको युट्युबमा गएर हेर्नुभयो भने पक्कै पनि देख्न सक्नुहुन्छ। अब रह्यो किडनी सम्बन्धीका बिमारीलाई के गरिस् तैँले भन्ने खालका कुराहरू होला। किडनी डायलिसिस गर्नलाई मैले यहाँ स्वीकृति ल्याउनको लागि हर पल यति मेहनत गरेँ, यति मेहनत गरेँ कि ठुलो सङ्घर्षबाट मैले चाहिँ आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि किडनी डायलिसिसको नेपाल सरकारबाट स्वीकृति मान्यता प्राप्त गरेर यहाँ हामीले अहिले चाहिँ किडनी डायलिसिस 7 बेड 8 बेडको हामीले चाहिँ यहाँ गराइरहेका छौँ। र अहिले यी मिसिनहरूलाई चाहिँ यसरी चाहिँ खरिद्ने, औषधिहरूलाई चाहिँ खाने विभिन्न किसिमका यी टेन्सन लिन भन्दा सरकारलाई विनम्र, यहाँ हाम्रो राज्य मन्त्रीजी आउनु भएको छ खापुङ सर, उहाँलाई चाहिँ अहिले यो सन्देश लिएर जानुहोस्। विश्वमा यो सन्देश जहाँ पनि छ, विश्वमा अहिले किडनीको बिमारीहरूले यो किसिमको चाहिँ सेवा ल्याइरहेका छन्। तर डाक्टर पुकारले भन्नुभयो नि, विश्वमा सबभन्दा राम्रो सेवा भनेको नेपालमा हो। हो, वास्तवमा त्यो कुरा उहाँले राम्रो कुरा गर्नुभएको छ। र किडनीमा समस्या परेका बिमारीहरूलाई कृष्ण कणेलले पनि अहिलेसम्म उहाँकोमा पनि 41 जनाको नाम लेखाइसक्नु भएको छ। कतिजनालाई चाहिँ दिइरहेर हिँड्नु भएको हुन्छ, त्यो हामीले देखिरहेका छौँ। त्यस भएको हुनाले मानिसलाई जीवनमा औषधि उपचारमा जान नपरोस् भने मैले तिनवटा कुरा जीवनमा मान्छेलाई नपरोस् भने एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस, यो तिनवटा त जीवनमा मान्छेलाई पर्नै हुँदैन। परेपछि त नगई सुख छैन। आज यहाँ अहिले मैले देखेँ, अघि एकजना हाम्रो किडनी ट्रान्सप्लान्ट गरेर आउनुभएको चितवनबाट, सरी गोर्खाबाट आउनुभएको हाम्रो एकजना साथीले अहिले यहाँ जुन किसिमको कुराहरू गरेर जानुभयो नि, र उहाँलाई डाक्टर पुकार चन्द्र श्रेष्ठजीले चाहिँ अपरेसन मलाई उहाँले गर्नुभएको भनेर भन्दा उहाँले चिन्न सक्नुहुन्न, किनभने कति मान्छेलाई चाहिँ गर्नुपर्ने हुन्छ। मैले पनि धेरै मान्छेहरूसँग तिनमा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। तब डायलिसिस गर्ने बिमारीहरूलाई कहिलेकाहीँ समस्या पर्यो, कतैतिर चाहिँ तपाईँहरूले चाहिँ डायलिसिस गर्दै गर्दा तपाईँहरूको परिवारभित्र, अब यहाँ त मैले भने एक परिवारमा 3 जनाको पनि किडनी चाहिँ फेल भएको कुराहरू सुन्नमा आएछ। कृष्णजीले बुटवलमा 4 जना भेट्नु भएको रहेछ। समस्या छ, समस्या नभएको होइन। यो समस्यालाई चाहिँ हामीले एकदम चाहिँ सहज तरिकाले चाहिँ अगाडि लानको लागि नेपाल सरकार र यसमा विशेष गरेर यो यसको अध्यक्षजी हुनुहुन्छ बलरामजी, बलरामजी धेरै लाग्नु भएको छ र बलरामजीका पछाडि तपाईँहरू जसरी लागेर आउनु भएको छ, आज ज्यान कसरी बचाउ भन्ने तपाईँहरू सबैलाई चाहिँ माया छ। मलाई लाग्छ यदि प्राइभेट सेक्टर हस्पिटलभित्र सरकारले त्यही सरकारभित्रको किसिमबाट चाहिँ इक्विपमेन्ट दिन्छ भने डाक्टर पुकार चन्द्रजीले जस्तै फ्रीमा मैले पनि गरिदिन्छु, यो च्यालेन्ज भयो सरकारलाई। तर सामान दिनु पऱ्यो नि हामीलाई, है सामान हामीले पैसा हालेर ल्याउनु पर्ने, भन्सार तिर्नुपर्ने, अनि त्यस पछाडि फ्री गर्ने भनेर त्यहाँनिर त अलिकति समस्या होला नि होइन। त्यस भएको हुनाले सरकारले यदि सरकारी हस्पिटललाई जस्तै हामी प्राइभेटलाई पनि दिने हो भने अरू बिमारीको लागि भन्न सकिँदैन। किडनी ट्रान्सप्लान्ट गराउनको लागि डाक्टर पुकारसँग मेरो यस विषयमा सल्लाह हुन्छ र म उहाँसँग समन्वय गरेर यो काम गर्न म अगाडि बढ्नेछु। यी कुराहरू राख्दै सम्पूर्ण महानुभावहरू तपाईँहरू दुखी हुनुहुन्छ, तपाईँहरू रुँदा मेरो मन पनि कटक्क गर्छ, तर के गरौँ, दुःखमा दुःख साथ, सुखमा सुख साथ, निसामा मलाई पनि मन छ, तर म पनि एउटा मानव हो। तपाईँहरू आज चाहिँ अघि कतिजना दिदीबहिनीहरू बोल्न खोज्नुहुन्छ, भक्कानिनुहुन्छ, तपाईँहरू सबैको आत्मा त्यही खालको छ, मलाई बुझेको छु। तपाईँहरूलाई त त्यस्तो हुन्छ भने मलाई पनि भएको छ, प्रमिस मैले गफ आएको होइन, म पनि धेरै चाहिँ नरम छु, मलाई एकदम गाह्रो लाग्छ, तपाईँहरू दुखी हुनुहुन्छ। मलाई चाहिँ यो तपाईँहरू दुखी भएको देख्दा सरकारले गर्नुपर्ने काम अब हामी एक्लैले गर्छु भनेर सम्भव पनि छैन। एकजनालाई गर्न सकिन्छ, दुईजनालाई गर्न सकिन्छ, तिनजनालाई गर्न सकिन्छ, तर यो हजारौँको सङ्ख्यामा गर्न सकिने कुरा अलिक गाह्रो छ। र तपाईँहरूलाई कुनै किसिमको समस्या यसभित्र पर्यो र औषधि उपचारबाट वञ्चित तपाईँहरू हुनुभयो भने महिनामा अरू किडनी बाहेकको जस्तो ल्याब पोली हुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ अरू समस्याहरू आउँछन्, सर्जरी गर्नुपर्ने समस्याहरू आएको खण्डमा मलाई सम्झिनु होला। मैले कमसेकम महिनामा दुईटा फ्री अपरेसन गर्ने गरेको छु। त्यो विशुद्ध गरिब हुनुपर्छ, फेरि विशुद्ध गरिब हुनुपर्छ। हुने खानेले हुँदा खानेलाई दिने हो, हुने खानेले हुँदा खानेलाई दिनको लागि तपाईँहरूको पनि मलाई साथ चाहिन्छ। र यसमा तपाईँहरूले चाहिँ कमसेकम म लोकबहादुर टन्डन भन्दै गर्दा यसले सबै फ्रीमा गर्छ भनेर फेरि हजुरहरूले यो कुरा पनि नसोचिदिनु होला कि यो संस्था पनि बाँच्नुपर्छ, तपाईँहरूलाई पनि मैले गर्नुपर्ने किसिमको सहयोग मेरो तर्फबाट पूर्ण रूपमा मैले चाहिँ साथ दिनेछु।
भर्खरै सरकारले मृगौला प्रत्यारोपण गरेका क्यान्सर रोगी, मुटु रोगी र यो पछाडि के भन्छ मेरुदण्डको चाहिँ मेरुदण्ड बिरामीहरू, यी चार प्रकारका रोगीहरूलाई, उपचार खर्चको लागि यसको उपचार भइसकेपछि, मृगौला प्रत्यारोपण भइसकेपछि, क्यान्सरको उपचार भइसकेपछि, मुटु रोगको उपचार भएपछि औषधि खाने व्यवस्थाको लागि यी चारवटा रोगहरूको लागि प्रत्येक महिनाको 5000 रुपियाँ सरकारले दिने घोषणा जुन गरेको थियो त्यो अहिले कार्यान्वयनमा आउन लागेको छ। त्यसको प्रक्रियाको बारेमा यहाँले पनि केही बताउनु भयो, यहाँ केही चर्चा भइसकेको छ र मैले रोगीहरूको पनि जो पीडितहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो विचार व्यक्त गर्नुभयो, उहाँहरूले आफ्ना अनुभवहरू पनि प्रस्तुत गर्नुभएको छ। त्यसबाट मलाई के महसुस भइरहेको छ भन्दाखेरि राज्यले जुन किसिमका नागरिकहरूलाई सहयोग र सेवा उपलब्ध गराउँदैछ ती सबै कुराको जानकारी तल तलसम्म पुग्न सकेको छैन। मैले यो महसुस गरिरहेको छु। र अहिले म यो विषयमा जुन के कुरा यहाँ राख्न चाहन्छु भन्दाखेरि यसको कार्यविधि तय भएको छ। यो जुन 5000 मासिक रूपमा पीडितहरूले पाउने कार्यविधि तय भएको छ, यसको सबभन्दा पहिला चिकित्सकले प्रमाणित गर्नु पर्यो। चिकित्सकले प्रमाणित गरिसकेपछि त्यो प्रमाण लिएर आफ्नो वडा कार्यालयमा जान पर्यो अनि वडा कार्यालयमा निवेदन यहाँले दिनु पर्यो र निवेदन दिइसकेपछि त्यो वडा कार्यालयले त्यो पालिकाले चाहिँ यहाँहरूको ब्याङ्क खातामा, नजिकको ब्याङ्क खातामा सोझै चौमासिकको दरले मासिक 5000 दरले खातामा जम्मा गरिदिन्छ। यो मैले यहाँहरूलाई प्रक्रिया बताएँ। यो प्रक्रिया अनुसार यहाँहरू चाहिँ फलो गर्नको लागि
म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र त्यो पालिकाले लाई सरकारले 6-6 महिनामा त्यसको चाहिँ पीडितलाई बुझाएको रकमको चाहिँ शोध भर्ना गर्नेछ र त्यसको जानकारी 753वटै पालिकामा पठाइसकिएको छ। त्यसो हुनाले यहाँले आफ्नो डकुमेन्ट लिएर आफ्नो वडा कार्यालयमा गएर सुरुवात गर्न म आग्रह गर्न चाहन्छु। अब यहाँ म बोल्दै थिएँ, हाम्रो अध्यक्षज्यूले डायलिसिस पनि भन्नुभयो। सरकारले अघि हाम्रो चाहिँ पुकार श्रेष्ठ डाक्टर साहबले क्लियर हुने गरी भन्नुभएको छ है, यो धेरैलाई जानकारी छैन रहेछ। म यहाँ अहिले महसुस गरिरहेको छु, सरकारले डायलिसिस निःशुल्क गर्ने भनेको छ। अनि सरकारी हस्पिटल सरकारले निःशुल्क गर्ने भनेको छ। यो सबैले बुझ्न जरुरी छ। नम्बर 1, अहिले हाम्रो भर्खरै यही हस्पिटलको चाहिँ डाइरेक्टर साहबले पनि भन्नुभयो, हामीलाई पनि इक्विपमेन्ट उपलब्ध गराइदियो सरकारले, हामी पनि निःशुल्क गर्छौँ भन्नुभयो। तर धेरै मान्छेलाई यो कुरा थाहा छैन कि डायलिसिस सरकारले निःशुल्क गराउँछ भन्ने पनि थाहा छैन। अनि सर म के देखिरहेको छु, हामी कहाँ पनि धेरै मान्छेहरू, म एउटा जनप्रतिनिधि पनि, अहिले त सरकारको मन्त्री पनि छु। सरकारको मन्त्री हुनुभन्दा अगाडि पनि म 70 सालदेखि प्रतिनिधि सभामा निरन्तर छु। कैयौँ मेरा जिल्लाका बिरामी मान्छेहरू पनि जब बिरामी भइसक्नुहुन्छ त्यस पछाडि अनिखेर उहाँहरू चाहिँ प्राइभेट हस्पिटल जानुहुन्छ र सबै पैसा सिध्याउनुहुन्छ, तर बिराम निको हुँदैन। र अनि अन्तिममा सिद्धिसकेपछि अनि हामी कहाँ कुरा आउँछ, के गर्ने? अनि हामी सरकारी हस्पिटल जानुहोस् भन्छौँ। अब सरकारी हस्पिटल निश्चय नै देशको आवश्यकताभन्दा अलिक थोर छ, त्यही जस्तो लाग्छ मलाई। वीर हस्पिटलको भिडभाड हेर्दाखेरि यतापट्टि भक्तपुर क्यान्सर हस्पिटल, त्यस्तै चाहिँ धर्मभक्त चाहिँ हस्पिटल हेर्दाखेरि, यता टिचिङ हस्पिटल हेर्दाखेरि हामीले अझै हस्पिटलको क्यापासिटी थोरै छ, अत्यन्तै भिडभाड छ, त्यहाँ अलिकति समय पर्खिनुपर्छ, त्यहाँ चाहिँ के अरे लाइन लाग्नु पर्ला, अलिकति दुःख होला, त्यो चाहिँ त स्वाभाविक हो। तथापि पनि अब के हुन्थ्यो भन्दा मैले फेरि पैसा हुने मान्छे प्राइभेटमा जानै हुँदैन फेरि भन्न खोजेको पनि होइन, यत्रा प्राइभेट हस्पिटलहरू छन्, तर जो पैसा हुने मान्छे प्रायः जसो सोझै प्राइभेट हस्पिटल गएर आरामका साथ उपचार गराउनुहुन्छ, त्यो स्वाभाविकै पनि हो, त्यसलाई हामीले अन्यथा लिन पनि हुँदैन। तर जोसँग पैसा छैन, छँदै छैन, गाउँघरमा यो मृगौला पीडित भयो, यो चाहिँ के अरे क्यान्सर लाग्यो, त्यस पछाडि चाहिँ के अरे यो मुटु रोगी छ, उपचार खर्च धेरै लाग्छ भन्ने भइसकेपछि मान्छेले छरछिमेकी इष्टमित्र नाता गोता दाजुभाइ मिलेर केही पैसा उठाएर पठाएका मान्छेहरूलाई पनि सोझै प्राइभेट हस्पिटलमा पुगेर पहिला पैसा सिद्धिन्छ, अनि त्यस पछाडि चाहिँ सरकारी हस्पिटल खोज्दा पनि केही समस्या भएको मेरो आफ्नो अनुभव छ। भलै यो कति सही छ कति गलत छ त्यो यहाँहरूले पनि महसुस गर्नु होला। अब अर्को कुरा मृगौला ट्रान्सप्लान्ट, अघि धेरै बुझ्ने गरी त डाक्टर साहबले भन्नुभएको छ भन्ने नै मलाई लागेको छ। मृगौला ट्रान्सप्लान्टमा सरकारले 5 लाख रकमसम्मको चाहिँ ट्रान्सप्लान्टको चाहिँ सहयोग गर्छ। त्यसको मतलब के हो भन्दाखेरि त्यति खर्चले त्यो चाहिँ के अरे ट्रान्सप्लान्ट हुन्छ र ट्रान्सप्लान्ट हुने भएको हुनाले त्योलाई पनि के भन्नु पर्यो, ट्रान्सप्लान्ट पनि निःशुल्क हुन्छ। सरकारी हस्पिटलमा जान पर्यो, निःशुल्क हुन्छ। तर त्यहाँ अघि मैले भने जस्तै फेरि त्यहाँ चाहिँ आवश्यकताभन्दा अलिकति बढी चाप भएको हुनाले केही समय पर्खिनु पर्ला, केही चाहिँ के अरे त्यसको चाहिँ लाइनमा बस्नु पर्ला, केही दुःख होला, त्यो आफ्नो ठाउँमा छ। र यो कुरा पनि सबै तल तल जानकारी छैन। हामी नेपाल गरिब मुलुक छ, हामी सबैलाई जानकारी छ। र यहाँ पछिल्लो अवधिमा तथापि पनि म के देखिरहेको छु भन्दाखेरि जब हामी खास गरी 46 सालको परिवर्तनपछि यता भन्नुपर्दा यो तीव्र दरले चाहिँ विकासको गतिमा अगाडि बढेको छ। नेपाल तीव्र रूपमा विकासको गतिमा अगाडि बढेको छ। यहाँहरू मृगौला रोगी हुनुहुन्छ, यहाँहरू पनि त यहाँहरूको अब मृगौला ट्रान्सप्लान्ट गरेको होला, कतिले डायलासिस गरिरहनु भएको होला।
र मृगौलाले काम गरेन, अरू 7 प्रकारका अङ्गले त काम गर्छ, त्यो पनि तपाईँहरू घोषणा गर्न म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। त्यसो हुँदाखेरि यहाँहरूले ट्रान्सप्लान्ट गरेर चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्नु भएको छ। त्यसै गरेर यहाँहरूको अर्को अङ्गले अर्को आफ्नो चाहिँ मृत्यु पश्चात अर्को कसैले चाहिँ नयाँ जीवन प्राप्त गर्छ भन्ने कुरा समेत यहाँहरूलाई म हार्दिकतापूर्वक यहाँ निवेदन गर्न चाहन्छु। र यो जुन संस्था छ, म संस्था अध्यक्षज्यू यहाँ हुनुहुन्छ, म अध्यक्षज्यू लगायतका सम्पूर्ण संस्थाका साथीहरूलाई म के कुरा निवेदन गरौँ भने स्वास्थ्यको क्षेत्रमा सरकारले धेरै कुरा तल जनताहरूलाई निःशुल्क रूपमा उपलब्ध गराएको छ। कैयौँ प्रकारका 70 प्रकारका चाहिँ औषधिहरू चाहिँ फ्रीमा जनतालाई चाहिँ उपलब्ध गराउने व्यवस्था सरकारले गरेको छ। अब ती के औषधि छन् भन्ने कुरा जनतालाई थाहा छैन। अनि मैले अघि भने राज्यका संयन्त्रहरू पनि केही न केही सुधार गर्न बाँकी छन्। अब जनता जान्दैन वा फ्री पाउने औषधि पनि उसले पैसा दिएर किनिराखेको छ कि छ भन्दै हुनुहुन्छ यहाँ समाजसेवी कृष्ण कँडेलज्यूले। यो जानकारी गराउने जिम्मा पहिलो चाहिँ म यो संस्थालाई भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र म त के भन्दै आएको छु भने म पनि एउटा राजनीतिक पार्टीको कार्यकर्ता त हुँ। राजनीतिक पार्टीहरू प्रायः राजनीतिक भाषण गर्छन् अनि एकले अर्कालाई आरोप लगाउँछन्, एकले अर्कालाई भनाभन गर्छन्। बरु त्यसको साटो राजनीतिक पार्टीले आफ्ना कार्यकर्ता यो राष्ट्रमा राज्यले जनतालाई के के सुविधा उपलब्ध गराएको छ त्यो चाहिँ एक एक घन्टा प्रशिक्षण गराउने धेरै उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई है। त्यो भएको हुनाले त्यतापट्टि पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो स्वास्थ्यको क्षेत्र मात्रै होइन, अनेक खोप छन्, अनेक किसिमका तल तल धेरै सुविधाहरू छन्। चाहे चाहिँ तपाईँ चाहिँ सार्वजनिक विद्यालयमा हेर्नुहोस्, कति पीडितहरू चाहिँ के अरे गरिब दुखी गरिबहरूलाई छात्रवृत्ति आउँदैछ, त्यो सहज ढङ्गले पुगेको छ कि छैन। त्यस्तै गरेर नेपालमा सरकारले चाहिँ जनतालाई फ्री नागरिकता वितरण गरेको छ, कतै नागरिकता लिँदा खर्च भइराखेको छ कि, कतै राहदानी लिँदाखेरि राज्यले दिएका सेवा सुविधाहरू थाहा नपाएर धेरै खर्च भइरहेका छन् कि, यस्ता अनेक पाटाहरू छन्। अब मलाई लाग्छ सामाजिक संस्थाहरू यस्तै हाम्रो चाहिँ के अरे इन्द्रेणीका चाहिँ जो प्रमुख सामाजिक सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राज्यले उपलब्ध गराउने सेवा र सुविधा जनतालाई सूचना दिने सबभन्दा ठुलो सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्न थालेको छ। म यसमा विशेष जोड गर्न चाहन्छु र यहाँहरू जो चाहिँ मृगौला पीडित हुनुहुन्छ यहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना समेत म गर्न चाहन्छु। अन्तिममा एउटा कुरा म थप्नु, अब राज्यको क्षमता अनुसार सरकारको क्षमता अनुसार अगाडि बढेकै छ। यसमा म फेरि सँगसँगै दोहोऱ्याउँछु है, राज्यका सञ्चालन अङ्गहरू पटमहरू धेरै कुरा सुधार्न त बाँकी छ। यति हुँदा हुँदै पनि केही गरेको छैन भन्ने चाहिँ होइन। अघि डाक्टर साहबले भनिसक्नु भएको छ। अब मन्त्रालयको प्रत्येक प्रदेशमा कम्तीमा पनि 10-10वटा डायलिसिस मेसिनहरू चाहिँ राख्ने गरी चाहिँ स्थापना गर्ने गरी अगाडि बढिसकेको छ। त्यस्तै अनेक स्वास्थ्य क्षेत्रका धेरै कार्यक्रमहरू पनि छन्। अब ती पनि जानकारीको अभावले गर्दाखेरि समस्या धेरैतिर हुन सक्छ। र म के कुरा निवेदन गर्न चाहन्छु भने धेरै नभए पनि यति चाहिँ हामी सबैले के गरौँ भन्दाखेरि पहिला तपाईँ बिरामी पर्नुभयो भने अथवा कोही व्यक्ति बिरामी पर्यो भने सबैभन्दा पहिला आफ्नो गाउँपालिकामा वडामा गएर म यो बिरामी भएँ, यो बिरामी भए बापत आफ्नो ठाउँ छोडेर उपचार गर्न अन्त जानु पर्यो भने के सेवा र सुविधा मिल्न सक्छ? हामी सबभन्दा पहिला वडा कार्यालयमा जाउँ, गाउँ वडा कार्यालयको चाहिँ के अरे वडा अध्यक्ष त्यहाँको चाहिँ के अरे सचिवलाई सोधौँ, उहाँले जानकारी प्राप्त गर्नु भएन भने पनि पालिकामा जाउँ, पालिकामा चाहिँ सोधौँ र उहाँहरूले पनि जानकारी प्राप्त गर्नु भएन भने उहाँहरूले माथि सोधेर पनि यो जानकारी उपलब्ध गराउन सक्नुहुन्छ। हामी जुनसुकै कुरा पनि, मलाई के लाग्छ अहिले भन्दाखेरि सानो कुरा पनि हामीले थाहा नपाएर, जानकारी नपाएर अनेक मान्छेले दुःख पाइरहेका छन्। अनेक मान्छेहरू चाहिँ यो चाहिँ चाहे त्यो विदेश जानेका नाममा होस्, चाहे राहदानी बनाउनेका नाममा होस्, चाहे उपचार गर्नेका नाममा होस्, चाहे चाहिँ अन्य चाहिँ के अरे हस्पिटल जाने नाममा होस्, यो सबै कुरामा दुःख पाएको देखिन्छ। त्यसो भएको हुनाले आफ्नो पालिकामा गएर सबै कुरा पहिला बुझेर मात्रै अगाडि बढ्नको लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्दै फेरि पनि म चाहिँ आयोजक साथीहरू जो चाहिँ मृगौला पीडित सरोकार समाज नेपाल छ, यसका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई यहाँहरूले चाहिँ प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभयो र यहाँहरू बिचमा चाहिँ आफ्ना कुरा राख्ने अवसर प्रदान गर्नुभयो, यहाँहरू बिचमा चिन्जान हुने अवसर प्रदान गर्नुभयो। त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको शीघ्र चाहिँ स्वास्थ्य लाभको समेत कामना गर्दै यहाँहरूले जानेका, यहाँहरूले बुझेका कुराहरू फेरि पनि आफ्ना छरछिमेकीलाई, अरू कोही बिरामी रहेछ भने उहाँहरूलाई पनि सुनाउनको लागि, उहाँहरूलाई जानकारी गराउनको लागि पनि म निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
आज 2079 साल वैशाख महिनाको 3 गते शनिबार काठमाडौँ जिल्ला धापासी वसुन्धराको स्थानमा रहेको ग्रिन सिटी अस्पतालको सहयोगबाट र यस ग्रिन सिटी अस्पतालका कार्यकारिणी र सरकारको विरोधमा हामीहरूले नाराबाजी गरिरहेका थियौँ। प्लिज अरू साथीहरू चुप बसिदिनु होला, चुप बसिदिनु होला प्लिज। र हामीले यो 2078 साल 2074 साल पुस महिनाको 13 गते संसदबाट मृगौला डायलिसिस गरेका, मृगौला क्यान्सर र मेरुदण्ड पक्षघात बिरामीलाई महिनाको 5000 दिने भनी निर्णय भएको थियो। तर तराईमै सीमित रह्यो। नेपाल सरकारले कार्यविधि पनि बनायो, सबै फारम सरम पनि दियो। हामीहरू सम्पूर्ण पीडितहरूले फारम पनि भर्यौँ। जसरी अहिले पाउने भनेर हामीहरूले फारम भरिरहेका छौँ, त्यस्तै तरिकाले त्यतिखेर पनि हामीले फारम भर्यौँ। तर 2074 सालको माघ महिना 13 गते वीर अस्पतालबाट एकजना बिमारीलाई 5000 दिने पनि सुरुवात गरियो। सुरुवात कहाँबाट भयो? वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीकोबाट भयो। र यो 5000 भत्ता चाहियो भनेर चाहिँ हामीले माग्दाखेरि 4 महिनाको कार्यकालमा आउनुभएका स्वास्थ्य मन्त्री दीपक बोरा राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्थ्यो। उहाँले यो भत्ता हामीलाई चाहिँ लागू गर्नु, म पटक पटक उहाँलाई भने, उहाँले यो निर्णय गरेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जोरदारको साथमा तालिया बजाइदिनु होला। र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा त्यो पनि कार्यकालमा भएको, त्यही भएको हुनाले उहाँले पनि जोरदारको साथमा तालिया बजाइदिनु होला। त्यसपछि हाम्रो यो मागहरू कटौती भयो। कसरी कटौती भयो र किन कटौती भयो र कसले कटौती गर्यो भन्ने सम्बन्धमा पनि म तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। 2074 साल फागुन महिनाको 3 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले कार्यभारै गरिदिनु भएन, कटौती गरिदिनु भयो। हामी पटक पटक बालुवाटार सिंहदरबारभित्र र बालुवाटारबाट माइती घरसम्म हामी प्रदर्शन गर्दै गयौँ। सर, एउटा प्रधानमन्त्रीले दिएको अर्को प्रधानमन्त्रीले नकाट्नुहोस्, हामी प्रधानमन्त्रीलाई भेट्न दिनुहोस् भन्दाखेरि उहाँका स्वकीय सचिवहरूले हामीलाई बालुवाटारभित्र प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीसित भेट्नै दिनु भएन। त्यसै गरेर फेरि लागि प्रधानमन्त्रीज्यूले दिएर जानुभएको पूर्व प्रधानमन्त्रीले अहिले तपाईँले किन कटौती गर्नुहुन्छ, यसको कटौती नगरिदिनुहोस् भनेर भन्दाखेरि ओहो सरी, यो साल त पाउनु भएन, अर्को सालको बजेटमा म समावेश गर्छु भन्नुभयो। समावेश गर्छु भन्दा भन्दैमा उहाँको 4.5 सालको कार्यकाल, केपी ओलीको 4.5 सालको कार्यक्रम गयो र स्वास्थ्य मन्त्रीमा, अर्थमन्त्रीमा 3 वर्षसम्म अर्थमन्त्रीमा रहनुभएका युवराज खतिवड़ाले बजेटमै राख्नु भएन। कस्तो अर्थमन्त्री हुनुभयो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। त्यसपछि स्वास्थ्य मन्त्रीमा आउनुभयो। पहिला स्वास्थ्य मन्त्री केपी शर्मा ओलीज्यू दोस्रो पटक प्रधानमन्त्री बनेको समयमा स्वास्थ्य मन्त्री आउनुभयो। पहिलो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो पद्म अर्यालज्यू। उहाँलाई मैले भने, उहाँले पनि सुनिदिनु भएन, हुन्छ हुन्छ हुन्छमै सीमित भयो। त्यसपछि आउनुभयो उपेन्द्र यादवज्यू स्वास्थ्य मन्त्री बन्नुभयो। 1.5 वर्षसम्म उहाँ स्वास्थ्य मन्त्री बन्नुभयो। उहाँले हुन्छ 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 मैले यसको लागि कुरा गर्छु भन्नुभयो। उहाँले त्यो पनि सुनिदिनु भएन। म पटक पटक धाउँदा धाउँदै हैरान भइयो। मैले पटक पटक जाँदा पनि उहाँले सुनिदिनु भएन। उहाँको कार्यकाल त्यत्तिकै सकियो। त्यसपछि फेरि भानुभक्त ढकालज्यू आउनुभयो। उहाँले 1.5 वर्षसम्म स्वास्थ्य मन्त्री बन्नुभयो। हामीले पटक पटक मृगौला पीडितहरू माइती घरमा प्रदर्शन गऱ्यौँ, स्वास्थ्य मन्त्रीलाई बोलाएर माइती घरमा खिचेर पनि लिएर आयौँ। तर उहाँले चाहिँ हुन्छ म यसको लागि कुरा गर्छु भन्नुभयो। उहाँले विरोध खतिवड़ालाई कुरै सुनाउनु भएन, उहाँले दिनु भएन। हामी पटक पटक ध्यान आकर्षण गर्दाखेरि पनि उहाँले कुरा सुनिदिनु भएन, गरिदिनु भएन। त्यसपछि उहाँको कार्यकाल पनि सकिँदै गयो। केपी शर्मा ओलीले पटक पटक स्वास्थ्य मन्त्री चेन्ज गर्दै जानुभयो। उहाँले दिन्छु दिन्छु भनेर हामीलाई दिनु भएन, हामीलाई छारो हालिदिनु भयो। भानुभक्त ढकालज्यू पनि जानुभयो। त्यसपछि फेरि स्वास्थ्य मन्त्रीमा हृदय त्रिपाठी आउनुभयो। हृदय त्रिपाठी 6 महिनासम्म उहाँ स्वास्थ्य मन्त्री बन्नुभयो। उहाँलाई पनि पटक पटक निवेदन चढायौँ, उहाँले पनि हुन्छ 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 हुन्छमै सीमित भएर जानुभयो। त्यसपछि हृदय त्रिपाठी आएपछि सुभाष शेरबहादुर तमाङ भन्ने स्वास्थ्य मन्त्री बन्नुभयो। शेरबहादुर तमाङ जम्मा 24 घन्टाको स्वास्थ्य मन्त्री बन्नुभयो। त्यो पनि उहाँलाई स्वागत गर्दैमा उहाँको कार्यकाल पनि सकियो। र उहाँको कार्यकाल कसरी सकियो भन्नुहुन्छ भने, किनभने हामी पटक पटक धरना प्रदर्शन गऱ्यौँ र माधव कुमार नेपाल, कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसपछि झलनाथ खनालज्यू, उहाँको निवासमा पटक पटक म बिमारीहरू लिएर गएँ। कहिले 10 जना, कहिले 20 जना, कहिले 50 जना, कहिले 100 जना। उहाँको कमरेड प्रचण्ड उहाँहरूले सरकार धानेको हुनाले कोलिसनको गभर्मेन्ट बन्यो। कोलिसनको गभर्मेन्टमा प्रधानमन्त्री शेरबहादुर देउवाजी बन्नुभयो र अर्थमन्त्री जनार्दन शर्मा